एकछिन डिस्कस गरौँ।
सर।
हजुर।
सर।
यस।
मलाई त्यो सेफमा क्र्याक फाइल नै कपी गर्न आएन, एकचोटि सिकाइदिनुहोस् न।
सेफमा?
हजुर।
तपाईँले एकचोटि म्यानेजमेन्टलाई भन्नुभएको भए हुन्थ्यो नि, हाम्रो सरहरूले गरिदिनु हुन्थ्यो नि मिलाएर।
हो। मेरो त्यो इट्याप्समा बिग्रेको भएर म अलिकति स्लो भएँ, अनि इट्याप्स नै सकियो, अनि अस्तिदेखि सेफमा ट्राई गरेँ, डाउनलोड त भयो, क्र्याक गर्नै आएन।
तपाईँ त म एकछिन त कता रहेछ? यो रिडमी भन्ने पढ्नुभएको हो? यता यसरी रिडमी भन्ने छ नि, यो पढेर हेर्नुभएको? तपाईँको यता यो क्र्याक हुन्छ होइन, यसलाई तपाईँले कपी पेस्ट मात्र गर्ने हो, खासमा केही पनि गर्नु पर्दैन है। अब मैले खोल्यो भने फेरि एन्टिभाइरसले खाइदिन्छ होला यो।
हजुर।
एकचोटि यो रिडमी एकचोटि हेर्नुहोस् होइन, यहाँबाट यो अनुसारले गर्न सकिन्छ भने ठिक छ, नत्र एकचोटि तपाईँले गाह्रो भयो भने म्यानेजमेन्टमा कन्ट्याक्ट गर्नुहोस्, सरहरूले तपाईँको स्क्रिन सेयर गरेर गरिदिनुहुन्छ है। ओके, हुन्छ सीताजी, सीताजीले है एकचोटि नत्र म्यानेजमेन्ट
हस् सर, हुन्छ। रिडमी खोलिरहेको रहेछ। हस् हस् सर, हस्।
ल एकचोटि रिडमी हेर्नु, नत्र म्यानेजमेन्टले गरिदिनुहुन्छ, टेन्सन नलिनुहोस् है।
हुन्छ।
न त के सम्झाउनु मलाई, म भनिदिउँला तपाईँलाई कसलाई भन्ने जस्तो लाग्यो भने चाहिँ है। ल आज अब अलिकति बाँकी रहेको अलिक सानो सानो कुराहरू छ, एकचोटि बुझ्ने कुराहरू छ, धेरै कुराहरू होइन, त्यो बुझ्नु एकचोटि। सेयरवाल राख्दाखेरि के गर्नु, सेयरवाल भन्दा पनि लिफ्ट राख्दाखेरि के कुरा ध्यान पुऱ्याउनुपर्छ भन्ने कुराहरू अलिकति भनिदिन्छु होइन। भोलि बिल्डिङमा लिफ्ट पनि हुनसक्ला, अनि त्यसपछि ड्रइङको अरेन्जमेन्टहरू के कस्तो हुनुपर्छ भन्ने कुरा अलिकति गरौँ। अनि आज हामी लास्ट क्लास गर्छौँ, अनि फर्मली यति भयो। अनि अरू केही छ भने मेसेज गर्दा हुन्छ तपाईँहरूले है। अनि अब सरहरूले के भन्नुहुन्छ, स्टिलको क्लास चाहिँ अब कहिलेबाट सुरु गर्छ, एक दुई दिन ग्याप राख्नुहुन्छ कि के गर्नुहुन्छ कि है, उता म्यानेजमेन्टबाट कुरा आउँछ, त्यो चाहिँ के गर्ला, नत्र मलाई इन्फर्म गर्नुहुन्छ, म टेक्स्ट गरिदिन्छु तपाईँहरूलाई है। त्यो चाहिँ अहिलेलाई चाहिँ यही कङ्क्रिट नै गर्दै गर्नु न है। ल अब पहिला लिफ्टकै कुरा गरौँ। तपाईँले लिफ्ट राख्नु पऱ्यो भने होइन, तपाईँले लिफ्ट राख्नु पर्दाखेरि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने सबैभन्दा ल यो हाम्रो मोडल यही भयो है। म आज घरमा छु, त्यसैले यो मोडल पहिलाको होला, अलिअलि फरक हुनसक्छ, तर त्यही नै हो मोडल है। हामीसँग जेनरली तिन चारवटा अप्सन हुन्छ तपाईँले लिफ्ट राख्नुभयो भने है। अब एउटा कुरा त के बुझ्नु भन्दाखेरि चाहिँ यदि तपाईँले लिफ्ट राख्यो भने तपाईँले सेयरवालको राखिन्छ नर्मल्ली होइन, तपाईँले देख्नुभएको पनि होला, वरिपरि सेयरवाल राखेर गरिन्छ। अब बिल्डिङमा यदि सेयरवाल राख्न साथ नै त्यो बिल्डिङ चाहिँ डामाडोल नै हुन्छ क्या फेरि, किनकि त्यो पर्टिकुलर ठाउँ चाहिँ स्टिफ भइदिन्छ। जस्तै हामीले हेर्नु त यो धेरै मुभ भयो भने यतातिर सेयरवाल राखेको थियो नि त, यसले यतातिर स्टिफ बनाइदियो नि होइन, यो पर्टिकुलर डिरेक्सनलाई यसले स्टिफ बनाइदियो नि होइन, यो डिरेक्सनमा यसले स्टिफ बनाइदियो। त्यसैले सेयरवाल राख्यो भने चाहिँ बिल्डिङ अलिकति स्टिफ हुन्छ त्यो पर्टिकुलर जोनमा है। अब तपाईँले कुनै एउटा डिरेक्सनमा मानिलिनु, अब कता छ र तपाईँको यतातिर एउटा लिफ्ट छ, यसरी राख्नुभयो भने के पनि हुनसक्छ भन्दाखेरि यसलाई पाइभट बनाएर बिल्डिङ यसरी घुम्न सक्छ क्या, ठिक छ, यसलाई बनाएर घुम्न सक्छ। त्यसैले यसलाई काउन्टर गर्नुको लागि तपाईँले यता अरू सेयरवाल दिनु पर्ला, यता अर्को सेयरवाल दिनु पर्ला होइन, अरू सेयरवाल आउन सक्छ। अथवा तपाईँले यता छेउतिर कतैतिर लिफ्ट छ तपाईँको है, त्यहीँ नभन्नु बिचमा नभन्नु, यता कतैतिर यसरी लिफ्ट बनाउनु भयो, सेयरवाल बनाउनु भयो सबै होइन, लिफ्टको कोरवाल है यो सेयरवाल हो है, यसरी बनाउनु भयो भने हेर्नु त यो त एकदमै धेरै फिक्स हुन्छ, रिजिड हुन्छ, यहाँ धेरै नै स्टिफ हुन्छ। अब यसको रेस्पेक्टमा यो बिल्डिङ यसरी घुम्न थाल्छ, यसरी हल्लिन थाल्छ कि घुम्न भन्दा नि हल्लिन थाल्छ, यसरी हल्लिन थाल्छ, यता जाने यता जाने यसरी हल्लिन थाल्छ है। यो चाहिँ फिक्स जस्तै हुन्छ, यो चाहिँ हल्लिनै खोज्दैन, किनकि यहाँ त सेयरवाल छ, एकदमै धेरै स्टिफ छ यो ठाउँ है। त्यसैले चाहिँ यो राख्दाखेरि एकचोटि ध्यान चाहिँ पुऱ्याउनु पर्छ। अब यता राखेर अघि भनेको जस्तै तपाईँले यता सेयरवाल राख्नुभयो, यसरी यतातिर राख्यो भने यतातिर काउन्टर गर्नलाई अर्को सेयरवाल आउन सक्छ है, त्यो चाहिँ ध्यान दिनुहोस्। एउटा सेयरवाल आउन सक्छ, त्यसलाई काउन्टर गर्नलाई अर्को सेयरवाल चाहिँ आउन सक्छ, त्यो धेरै सम्भावना हुन्छ है। कहिलेकाहीँ नहोला, नहुन सक्छ, अब त्यो त अस्ति नै हेरेको जस्तै चेक गर्नु पऱ्यो हामीले होइन। तर एउटा इनकेस एउटा सेयरवाल दियो भने अर्को सेयरवाल दिनुपर्ने कन्डिसन धेरै हुनसक्छ है, ठिक छ। अनि एउटा त हामीले यसरी नर्मल्ली सेयरवाल दिएर गर्ने भयो, अघि भने जस्तै जुन चाहिँ अब जेनरली गरिरहेको हुन्छ होइन, यसरी वरिपरि सेयरवाल दिने, ट्याक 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 यसरी वरिपरि यसरी वाल दियो होइन, अथवा कतिले यता पनि दिने गर्छ, यसरी यतातिर दियो होइन, यसरी दियो। यो चाहिँ ढोका भयो है, अब ओपनिङ गेट भयो यता चाहिँ होइन, अथवा यो भएको ठाउँमा नदिए पनि हुन्छ, यो छ नि जुन चाहिँ पोर्सन छ यहाँ नदिए पनि हुन्छ, यो तिन फेसमा मात्र दिए पनि हुन्छ। यहाँ चाहिँ तपाईँले उनीहरूको ढोका पनि भइहाल्छ, अथवा प्यानलिङहरू गरे पनि भयो, अथवा सर्टेन ठाउँमा ब्रिक वाल लगाइदिए पनि हुन्छ, यसमा फरक परेन, यो डिरेक्सनमा फरक परेन, जता ओपनिङ छ त्यता चाहिँ फरक परेन, नभए गर्दा पनि फरक परेन, जे गरे पनि हुन्छ। यो साइडमा यो तिनवटा ठाउँमा चाहिँ गरिन्छ है। एउटा अप्सन तपाईँसँग यो भयो, के भयो त सेरवाल लगाउने भयो, वरिपरि सबै यसरी सेरवाल लगाउने एउटा अप्सन भयो, एउटा यो गर्न सकिन्छ। अब सेरवाल राखेर गर्नुभयो, बिल्डिङ नै डामाडोल भयो, एउटा सेरवालले गर्दाखेरि तिन चारवटा ठाउँमा सेरवाल आयो, अलिकति कस्ट धेरै गएको जस्तै भयो। त्यस्तो केसमा तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ वरिपरि कङ्क्रिटकै कलम यसरी, अब कङ्क्रिटको कलम बनाउँदाखेरि त 14 बाई 14 हुनुपर्छ भन्ने त हामीलाई थाहा भइसक्यो किन भनेर होइन। यसरी वरिपरि तपाईँले कलम दिएर अनि नर्मल हामीले गरेको जस्तै बिम दिएर पनि गर्न सक्नुहुन्छ। अब यसरी बिम दिँदै हो, यहाँदेखि यहाँसम्म बिम, यति बिम, यो कङ्क्रिटको बिम है त, यसरी यसरी एभ्री फ्लोरमा यसरी पनि गर्न सक्नुहुन्छ एउटा है। अनि अर्को तपाईँले के गर्न सक्नुहुन्छ, अब कङ्क्रिटको बिम दिँदाखेरि त तपाईँलाई त यो के भयो त 14 बाई 14 त राख्नै पऱ्यो, यो विथ होइन 14 बाई 14 को हुनु पऱ्यो, ठुलो भयो, ठाउँ पुगेन, स्पेस भएन। अब तपाईँले स्टिलको पनि दिएर गर्न सक्नुहुन्छ है। स्टिलको देख्नुभयो होला नि होइन, लभिङ मलहरूतिर जानुभयो होला, कति ठाउँमा छ आजकल, ठिक छ, बाहिर सिसा भएको अनि लिफ्ट भएको याद गर्नुभएको छ नि होइन। अब तपाईँले चाहिँ स्टिलको पनि दिन सक्नुहुन्छ। स्टिलको गर्दाखेरि चाहिँ अलिकति साइज सानो आउँछ होइन, तपाईँको 14 बाई 14 छ भने स्टिलको तपाईँको 200 बाई 200 पनि हुनसक्छ है। अब स्टिलको के कस्तो त्यो त हामी स्टिलको क्लासमा हेरिहालौँ ल। ल यसरी तपाईँले चाहिँ स्टिलको टक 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 बिम दिएर यसरी कलम दिएर चारैतिर यसरी कलम दिएर अनि स्टिलकै बिम दिएर यसरी स्टिलकै बिम दिएर पनि गर्न सक्नुहुन्छ। अब ग्लास राख्नुहुन्छ अथवा यो वालले नै इन्फिल गर्नुहुन्छ, जे गर्नुहुन्छ, अथवा प्यानलहरूले इन्फिल गर्नुहुन्छ, जे गरे पनि भयो, प्रब्लम भएन। तपाईँले एउटा स्टिलको यसरी बनाउनु पनि सक्नुहुन्छ। अर्को चाहिँ तपाईँले चाहिँ के पनि गर्न सक्नुहुन्छ भने यसरी छ, मानिलिनु कसरी देखाउँ ल, मानिलिनु तपाईँको चाहिँ यतातिर लिफ्ट छ है, यसरी भनौँ यो डिरेक्सनमा भनौँ न, ल यतातिर यसरी यसरी लिफ्ट राख्नु भएको छ भने तपाईँले होइन, यतातिर राख्नु भएको छ भने तपाईँले अर्को चाहिँ बिम दिएर नि गर्न सक्नुहुन्छ है। बिममा अडाउनु भयो भने वालै वाललाई यसरी वाल मात्र लाउने, यसरी एउटा बिम दिने, यसरी बिम दिने होइन। यतातिर त बिम छँदैछ यो डिरेक्सनमा, अनि यो डिरेक्सनमा पनि बिम छँदैछ, ठिक छ। अब तपाईँको लिफ्ट चाहिँ कुन भयो त, यति पार्ट भयो, यति लिफ्टको पार्ट भयो। अनि यहाँ वरिपरि चाहिँ बिम दिएर अनि वाल लाएर, वाल लाउँदाखेरि मस्त ब्यान्ड लाएर एभ्री 4 फिटमा एउटा ब्यान्ड लाएर त्यसरी पनि दिन सक्नुहुन्छ। तपाईँसँग चारवटा अप्सन भयो है। जेनरली मैले देखेको यो हो, अरू पनि होला, अरू पनि हुनसक्छ। मैले युजली प्र्याक्टिस गरेको चाहिँ यही हो है। सेरवालले चाहिन्छ भने सेरवाल राखेर पठाइदिन्छु, होइन सेरवाल नभए नि हुन्छ, कङ्क्रिटको भए नि हुन्छ भने कङ्क्रिट राखेर पठाइदिन्छु होइन। होइन अब यो कङ्क्रिटको यो अलिकति ठुलो भयो कलम हाम्रोमा त स्पेस पुगेन भन्नुहुन्छ भने स्टिल राखेर पठाइदिन्छु। होइन यो केही पनि नगरौँ भन्यो भने यदि बिमहरू सफिसियन्टली छ होइन, अनि बिम पनि साइज पनि ठुल्ठुलो साइजेसहरू छ बिमको भने चाहिँ त्यति बेलामा यो राखेर पठाइदिन्छु है। जे गरे पनि हुन्छ, नो टेन्सन, जुनै गरे पनि अप्रुभ नै छ है, जे गरे पनि हुन्छ भन्छ तपाईँको कम्पनी, यो लिफ्ट बनाउने कम्पनीलाई पनि सोद्धाखेरि हुन्छ, यस्तो यस्तो छ के गर्दाखेरि हुन्छ भनेर सोध्नुभयो भने उनीहरूले पनि जुनै गरे पनि हुन्छ भनेर भन्छ है त। त्यसैले तपाईँहरूले यति मध्ये जुनै आइडिया लगाए पनि हुन्छ भोलि गएर लिफ्ट बनाउनु पऱ्यो भने है। अब तपाईँले इनकेस यो कङ्क्रिटको बनाउनु पऱ्यो भने त यहीँ मोडलमै बनाउनुहुन्छ, यसरी यो सेरवाल बनाउनु पऱ्यो भने ट्याक्क सेरवाल बनाउनुहुन्छ होइन, वरिपरि सेरवाल बनाउनुहुन्छ, यहीँ बनाउनुहुन्छ। अनि यो कङ्क्रिटको कलम बनाएर गरे पनि यहीँ बनाउनुहुन्छ। अब तपाईँले अनि यो अघि भनेको जस्तै वरिपरि बिम राखेर वाल बनाए पनि यहीँ गर्नुहुन्छ। तर तपाईँले यो स्टिलको बनाउनु पऱ्यो भने यसलाई अलग्गै मोडल गर्नुहोस्, मोडल नै अलग्गै गर्नु, यसलाई आइसोलेट गर्नुहोस्। यो बिल्डिङमा सपोज हामीसँग चाहिँ लिफ्ट छ भने म स्टिलको बनाउँदैछु भने त्यहाँ भोइड मात्र छोडिदिनु, यति भोइड छोडिदिनु, जहाँ लिफ्ट हुन्छ त्यो भोइड बनाएर छोडिदिनुहोस्। अनि यसलाई चाहिँ तपाईँले के गर्नु, आइसोलेट गरेर अलग्गै मोडल गरेर बनाउनु स्टिलको है, बिल्डिङबाट चाहिँ फरक छ भनेर अलग्गै मोडल गरेर बनाउनु भयो भने बेस्ट हुन्छ, ठिक छ। स्टिलको गर्नु पऱ्यो भने अलग्गै मोडल गर्नुहोस्। अनि यति गर्नु पऱ्यो भने त अघिको जस्तै यहाँ लोड सोड हालेर गर्नुभयो भइहाल्छ, ठिक छ। बुझ्नुभयो कुरा?
सर यो जुन ब्रिकको हेर्नु भयो नि सर,
यो चाहिँ
हजुर हजुर, यसमा चाहिँ बिम चाहिँ जुन फ्लोरको बिम हुन्छ त्यो बिम आयो होइन सर हाम्रो?
यो सर बिमको वाल 9 इन्चीको उठाउँदाखेरि यसमा आरसिसी ब्यान्ड जुन हाम्रो नर्मल वालमा हुन्छ त्यस्तै राख्ने कि त्योभन्दा मोटो राख्ने सर?
होइन, त्यस्तै राख्ने, त्यस्तै राख्ने। तपाईँले ब्यान्डले त के गर्ने हो र? ब्यान्डले त मात्र वाललाई ब्रेक गर्ने त हो नि, होइन र? वाल चाहिँ एकैचोटि अग्लो नलाउने हो, 4 फिटभन्दा धेरै नलाउने हो, त्यति त हो।
हजुर हजुर।
नर्मल राख्नुभयो हुन्छ, नर्मल 3 इन्ची 4 इन्चीको राखिन्छ होइन, आरसी ब्यान्ड राख्दाखेरि त्यही राखे हुन्छ।
ए हस्, हुन्छ सर।
अब जे गरे पनि भयो, चारवटा अप्सन छ, जे गरे पनि भयो। अब स्टिलको गर्ने बेला कसरी गर्ने के गर्ने हेरौँ त्यति बेलामा। यो कङ्क्रिटको त तपाईँले गर्न सकिहाल्छ। यसमा त सिर्फ तपाईँले यता वरिपरि वाल लोड मात्र लगाइदिने, बिम बनाएर वाल लोड मात्र लगाइदिने, अरू प्रब्लमै छैन है। अब यसमा पनि तपाईँले वाल इन्फिल के इन्फिल गर्यो त्यसको लोड लगाइदिनु यहाँबाट है। माथि के कस्तो लोड लगाउनुपर्छ त्यो हेरौँला। अहिले चाहिँ के बुझ्नु भन्दाखेरि वाल वरिपरि वाल छ भने वालको लोड लाउँछ, अथवा ग्लास छ भने ग्लासको लोड लाउँछ। जे इन्फिल गर्नुहुन्छ त्यसको लोड लगाउनुहुन्छ। यहाँ छ भने त यहाँ त केही पनि लोड लगाउनै परेन, किनकि वरिपरि सेयर वालै छ है। यसरी गर्न सक्नुहुन्छ। अब यो र यो त प्रब्लम भएन, ठिक छ, केही पनि प्रब्लम भएन यो दुईवटा। अब यो सेयरवालको गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने भन्नु, यतातिर चाहिँ हामी पछि स्टिलमा गर्दाखेरि नै तपाईँले स्टिल गर्न छ, तपाईँले बुझिसक्छ यो कसरी गर्ने भने आफैलाई थाहा हुन्छ, यो प्रब्लम भएन यो पनि है त। जसरी यो कङ्क्रिट गर्दाखेरि यो कसरी गर्ने भनेर अहिले हामीले बुझिसक्यो, त्यसरी नै यो पछि बुझिहाल्छ है। ल अब यो सेयरवालको दिनु पऱ्यो भने चाहिँ तपाईँहरूले कसरी दिन सक्नुहुन्छ त भन्दाखेरि, अनि एउटा कुरा के याद गरौँ भने तपाईँको अब वाल त लगाउने, ल मानिलिनु यसरी सेयरवाल लगाउनु भयो अथवा कलमको बनाउनु भयो, के बनाउनु भयो, ल यसरी छ भनौँ होइन, तपाईँको यतातिर ढोका छ भनौँ है त, यसरी ढोका राख्नु भएको छ भनेर बुझौँ है त। ल यसरी केही ढोका छ तपाईँसँग यो डिरेक्सनमा है। अनि अब तपाईँको एउटा कुरा के गर्नु पऱ्यो, खास फर्स्टमा चाहिँ यो कति प्याकको हो अथवा कति प्यासेन्जरको लागि हो भन्ने कुरा चाहिँ फर्स्टमा प्रिडिटरमाइन हुनु पऱ्यो। जति पायो त्यतिको भोइड बनाउँछु भनेर पाइँदैन तपाईँले, ठिक छ। फर्स्टमा यो कति प्याकको लागि हो, मैले डिजाइन गर्दैछु कतिजना मान्छेको लागि हो भन्ने कुरा चाहिँ प्रिडिफाइन हुनु पऱ्यो। त्यो कुरा आर्किटेक्टले नै गर्छ होला नर्मल्ली होइन। अनि त्यो डिफाइन भइसकेपछि बल्ल त्यो अनुसारको साइज हुन्छ। तपाईँको यो पिटको साइज कति हुनुपर्छ भन्ने एउटा चाहिँ क्राइटेरिया हुन्छ, ठिक छ। कति प्यासेन्जरको लागि कति हुनुपर्छ भन्ने त्यसै एउटा प्यासेन्जर क्राइटेरिया हुन्छ। तपाईँहरूले त्यो हेर्नको लागि चाहिँ जसले सप्लाई गर्छ उनीहरूसँग कुरा गर्नुभयो पनि भयो, मजाले भनिदिन्छ है। तपाईँलाई यदि लिफ्ट राख्नु छ, केही पनि आइडिया छैन भने एकछिन उनीहरूलाई फोन गर्नुभयो भने अथवा एकछिन मेरो अफिस भिजिट गरिदिनु भन्यो भने मजाले आएर गरिदिन्छ मार्केटिङहरू है। किनकि उनीहरूको कामै त्यही हो, उनीहरूको प्रडक्ट बिकोस् भन्ने चाहन्छ। तपाईँ उनीहरूसँग कुरा गऱ्यो भने उसको स्पेसिफिकेसन पठाइदिन्छ भन्ने हुन्छ। त्यसरी उनीहरूले चाहिँ मजाले तपाईँहरूलाई भनिदिन्छ है, यो कति चाहिन्छ के चाहिन्छ भनेर। अथवा उनीहरूले क्याटलग पनि पठाइदिन्छ, मलाई क्याटलग पठाइदिनु भन्यो भने क्याटलग पठाइदिन्छ। त्यो क्याटलगमा लेखेको हुन्छ मिनिमम रिक्वायरमेन्ट कति, यो क्लियर चाहिँ यति हुनुपर्छ, यहाँदेखि यहाँसम्म यतिजना मान्छेको लागि, यतिजना प्यासेन्जरको लागि यो क्लियर यो एल भयो यो पी भयो चाहिँ यति हुनुपर्छ भनेर भनेको हुन्छ है। त्यो चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ हामीले है। अब तपाईँहरूले ओटिस भन्ने पनि कम्पनी छ, यिनीहरूसँग पनि कुरा धेरै छ है। ओटिस अरू के छ, कोने के के भन्न छ यो कोने के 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 छ, यिनीहरूको एक्ज्याक्ट स्पेलिङ के हो, कोने भन्छ जे होस् होइन। ओटिस कोने अरू धेरै छ, यिनीहरूसँग डाइरेक्ट फोनमा कुरा गरे पनि भयो अथवा क्याटलग मगाए पनि हुन्छ होइन। यदि तपाईँहरूलाई चाहिन्छ भने मसँग पनि क्याटलग छ जसलाई दुईजनाको, म त्यो पनि पठाइदिन्छु, प्रब्लम फोटो खिचेर पठाइदिन्छु। क्याटलग भन्दा नि यो उनी पठाएको छ स्पेसिफिक ठाउँको फोटो खिचेर पठाइदिउँला यदि चाहिन्छ भने है। त्यसैले यो चाहिँ पहिल्यै थाहा हुनुपर्छ, यो कति राख्ने भन्ने कुरा पहिल्यै प्रिडिटरमाइन हुनुपर्छ है। जति चाहिन्छ नि उनीहरूलाई मानिलिनु यो यता 5 फिट बाई 5 फिटको चाहियो ल भन्नु, 5 फिट बाई 5 फिटको चाहिन्छ भने योभन्दा अलिकति बढीमै डिजाइन गर्नु भन्छु म चाहिँ। किनकि भोलि तपाईँले सेरवाल डिजाइन गर्दाखेरि फर्स्टमा 230 एमएमको डिजाइन गर्नुभयो, यो चाहिँ भोलि गएर 300 पनि हुनसक्छ नि त होइन। डिजाइन गर्दा गर्दै मोटो होला केही होला है, जे पनि हुनसक्छ। त्यसैले अलिकति धेरै चाहिँ राख्यो भने चाहिँ राम्रै हुन्छ, धेरै राखेर केही पनि प्रब्लम हुँदैन। यदि यो पिटको साइज चाहिँ तपाईँको ठ्याक्कै 5 बाई 5 राख्नुभयो 230 गर्दाखेरि, अनि भोलि गएर तपाईँको सेरवाल 300को आइदियो भने त ठाउँ पुगेन नि त होइन, गाह्रो हुन्छ, ठिक छ। त्यसैले अलिकति बढी चाहिँ डिजाइन गऱ्यो भने ओके, अलि भोइडलाई अलिकति ठुलो बनाएर गऱ्यो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यसैले त्यो कुरा पनि पहिल्यै सोच्नु पऱ्यो है, मलाई कतिको भोइड चाहिन्छ भन्ने कुरा पहिला नै प्रिडिटरमाइन हुनु पऱ्यो र त्यो कुरा पहिला नै सोचेर गर्नु पऱ्यो। ओके, त्यो चाहिँ याद गर्नु होला। यो त भयो वरिपरि सेरवाल लाग्दाखेरि। अब वरिपरि बिम राख्नुभयो तपाईँले, मानिलिनु यसरी बिम, सरी कलम है, कङ्क्रिटको कलम अथवा स्टिलको कलम केही होला, यसरी कलम राख्नुभयो। यसरी कलम राख्दाखेरि तपाईँले के गर्नुहुन्छ, यहाँबाट बिम तान्नुहुन्छ यसरी। ल कसरी बिम राख्यो होला, यसरी बिम राख्नुहुन्छ, यसरी बिम आयो होला, यसरी बिम आयो होला होइन, यसरी बिम आयो होला। ल ठिक छ। अब तपाईँको क्लियर भनेको यहाँदेखि हुन्छ, यो छेउदेखि छेउसम्म, उयो छेउदेखि उयो छेउसम्म, यसो छेउदेखि छेउसम्म हुन्छ है, ठिक छ।
यो क्लियर भनेको यस्तो हुन्छ, यो छेउदेखि यहाँदेखि लिएर यहाँ भाङ्गो भयो, यति लिएर अनि यति लिएर अनि यति लिएर अनि यति, यो ठिक छ। यो होइन नि, यहाँदेखि यहाँसम्म हुँदैन है, त्यसरी नलिनु होला। तपाईँको क्लियर तपाईँसँग बाँकी भएको भने यतिलाई काउन्ट गर्छ है। यदि कलम राख्यो भने यही अनुसारले साइज डिटरमाइन गर्नु होला। यदि कलम राखेर गर्नुहुन्छ भने है, बिम राख्यो भने त वरिपरि बिमको भइहाल्यो। जे होस् टोटल क्लियर भोइड चाहियो है, कोप्लाहरू निस्केको हुनु भएन, क्लियर भोइड चाहिँ हुनु पर्यो, त्यो चाहिँ याद गर्नुहोस् है सबैभन्दा पहिला। ल अब त्यसपछि अर्को तपाईँले सेयरवाल राखेर बनाउनु पऱ्यो भने केही पनि छैन। तपाईँले सेयरवाल बनाउन आइसक्यो, यसरी यो सेयरवाल तान्न आइसक्यो, यसरी नै वरिपरि सेयरवाल बनाउनु भयो भने भइहाल्यो, नो प्रब्लम। मानिलिउँ तपाईँले यता एउटा कुनै यो एउटा लिफ्ट बनाउनु पऱ्यो है त। ल मानिलिउँ अब कति साइजको तपाईँले डिटरमाइन गर्नुभयो, सेयरवाल पनि तपाईँले डिफाइन गर्नुभयो। ल यहाँ एउटा बनेकै होला, त्यही वाल लिइदिन्छु। ल 230 वाला के होला होइन, ल बिडब्लु भन्ने मैले लिइदिएँ है त। अब यहाँबाट तपाईँले सेयरवाल बनाउनु कति साइजको चाहिन्छ, ल ठ्याक्कै त्यो अनुसारले तान्नुहोस्। 1.5 कति चाहिन्छ, ल मानिलिनु 5 बाई 5 चाहियो है त। हामीले 5 बाई 5 क्लियर चाहियो भनेर भनौँ। अहिले मैले चाहिँ सेन्टर टु सेन्टर 5 बाई 5 गरिदिन्छु। यसलाई कन्ट्रोल are गरेर यसलाई 5 फिट यता फालिदिन्छु। कुन डिरेक्सनमा, एक्सतिर, ल 5 फिट फालिदिउँ। ल यहाँ यतिको चाहियो भनौँ होइन। अनि यताबाट पनि एउटा फालिदिउँ है त, एउटा बिम तानौँ। ल अनि यहाँबाट पनि एउटा फालिदिउँ, कन्ट्रोल are गरौँ। अनि माइनसमा पनि एक्स वाइतिर माइनस 5 फिट गरिदिउँ यता। ल यसरी एउटा बनाउनुहुन्छ, फर्स्टमा एउटा रेफरेन्स बनाउनुहुन्छ तपाईँले होइन। अनि यसलाई स्वाट्ट सेलेक्ट गरेर एडिट गरेर एडिट फ्रेम गरेर डिभाइड फ्रेम गरेर यसलाई ब्रेक गरिदिनुहोस्। ल यसलाई ब्रेक गरिदियो, यो नचाहिनेहरू फालिदिनुहोस्, नो प्रब्लम होइन, यसलाई नचाहिनेहरू फालिदिनुहोस्। अनि यहाँ एउटा चाहिँ जति वालको थिकनेस छ त्यति नैको बिम एउटा राख्नु होला है त। अहिले हाम्रो 9 इन्ची छ भनौँ, हामी यसलाई हामीसँग भएको 9 इन्चीको 9 बाई 14 भन्ने अथवा 230 बाई 350 भन्ने एउटा हामीसँग बिम थियो, त्यो बिमलाई मैले असाइन गरिदिएँ यहाँ है त। ल हो यसरी बिम राख्नुहोस् होइन। अनि त्यसपछि अब तपाईँले यहाँबाट वाल बनाउनु थाल्ने, केही पनि प्रब्लम छैन। वाल बनाउनुको लागि यो वाल लिनुहोस् है त। ल यही मैले बिडब्लु भन्ने लिएँ, यहाँदेखि यहाँसम्म आउँछ होला तपाईँको वाल, यहाँदेखि यहाँसम्म आउँछ होला, यहाँदेखि यहाँसम्म आउँछ होला। हो यता चाहिन्छ भने दिनुहोस् है, यता कति चाहिन्छ ल सर्टेन अब ढोका कति हुन्छ तपाईँको 700 एमएमको पनि ढोका हुनसक्छ, 1200को पनि हुनसक्छ है। It's depend कस्तो ठाउँमा युज गरिरहेको छ, कतिको ढोका चाहिन्छ भन्ने पनि हुन्छ है। अनि ढोका पनि साइड ओपनिङ सेन्ट्रल ओपनिङ भन्ने हुन्छ, सेन्टरबाट ओपन गर्नेको साइज फरकै हुन्छ, यो पिटको साइज फरक हुन्छ सेन्टरबाट ओपन गऱ्यो भने है। अनि साइड ओपनिङ भनेर यसरी साइडबाट ओपन गर्ने पनि हुन्छ है, साइड ओपनिङको फरक हुनसक्छ, डिफ्रेन्ट क्राइटेरिया हुन्छ कहाँबाट ढोका खोल्ने, कति साइजको ढोका खोल्ने। यो तपाईँको जेनरली 750को हुन्छ मिनिमम पनि होइन, 750 त्यही हुन्छ जस्तो लाग्छ है। 750को भयो भने साइज फरक हुनसक्छ, यसलाई 1000 बनाउनु भयो भने तपाईँको यो साइज फरक हुनसक्छ है। अब हस्पिटलहरूमा युज गर्नुभएको छ अलिक ठुलो चाहिन्छ होला, 1200को चाहिन्छ होला, फरक हुनसक्छ, it's depend है। त्यो चाहिँ सबै कुरा भेराइ हुन्छ, नम्बर अफ प्यासेन्जरमा अनि ढोका कहाँबाट खोल्ने, कति साइजको ढोका लाउने, त्यो सबै कुरामा फरक हुन्छ। अनि कति हाइटसम्म जाने है, त्यस्तो क्राइटेरियाहरूमा चाहिँ यो फरक हुनसक्छ यिनीहरू सबै है, त्यो चाहिँ याद गर्नु पर्यो। ल मानिलिनु यसरी छ, अब तपाईँले यहाँबाट यसरी ढोका छोड्नु भयो अरे, बिचबाट सेन्ट्रल ओपनिङ छ होइन, बिचबाट खोल्ने भयो भने तपाईँले यहाँबाट छेउबाट सेरवाल दिन्छु भने पनि पायो, नो टेन्सन। यहाँदेखि यहाँसम्म यसरी सेरवाल दिनुभयो, यसरी दिए पनि पायो होइन, यसरी दिए पनि हुन्छ, नो टेन्सन है, यसरी दिए पनि भयो। नत्र होइन यसरी दिँदिनँ म, यो ठाउँमा चाहिँ यता चाहिँ ब्रिकवालै लाउँछु अथवा कुनै एउटा प्यानलले इन्फिल गर्छु भने पनि ओके, नो टेन्सन यहाँ है। यो नेसेसरी नै छ भने छैन, जेनरली यो तिनवटा ठाउँमा चाहिँ दिनु पऱ्यो, दिने हो भने है। ल यो चाहिँ चाहिँदैन भनौँ, ल यो र यो चाहिँदैन भनौँ है त, यो नराखेकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल अनि त्यसपछि अब यो तपाईँको एउटा फ्लोरमा बनाएँ मैले होइन, तपाईँले सबै फ्लोरमा चाहियो हो। ल यो मैले एउटा फ्लोरमा बनाएँ, अरू फ्लोरमा तलको फ्लोरमा पनि लगाउँ है त, यसलाई नै कपी गरौँ, थाहा छ कपी गर्ने, यो सबै बिम यो सबैलाई कपी गरौँ, कन्ट्रोल are गरेर अनि स्टोरीमा गएर तपाईँले स्टोरी वानमा फाल्नुभयो भने स्टोरी वानमा गइहाल्यो यो है, यहाँदेखि ल्याउनु भयो होइन। अनि माथि पनि फाल्नु पऱ्यो, ल मानिलिनु माथि पनि फाल्छु मैले यसलाई है। अनि कन्ट्रोल are गरेर स्टोरी थ्रीमा पनि फाल्छु यसलाई। ल यहाँ पनि गयो, मेरो मानिलिनु ढोका यहाँबाट छ, यताबाट खोल्नु पऱ्यो भनेर बुझौँ है त। ठ्याक्कै उल्टो भयो जस्तो, हावामा उड्यो जस्तो, तर ठिकै छ। ल यसलाई यसरी मैले यसलाई डिभाइड पनि गरिदिन्छु। ल ओके, ल यसरी राख्नुभयो है त तपाईँहरूले, ल यसरी बनाउनु भयो। अनि यो वाल पनि माथि फालिदिउँ, कन्ट्रोल are गरेर स्टोरी 3मा लगेर फालिदिउँ। ल, तपाईँलाई 3 स्टोरीसम्म चाहिएको, तपाईँले 3 स्टोरीसम्म यसरी बनाउनु भयो, ठिक छ। अनि यो जुन चाहिँ खाली भएको पार्टमा यहाँ चाहिँ तपाईँले वाल लोड लगाउनुहुन्छ। अब 9 इन्चीको कतिको हुन्छ त्यो अनुसारले चाहिँ वाल लोड लगाउनु पऱ्यो है, अथवा आफूले के वाल के इन्फिल गर्ने हो त्यो अनुसारको वाल लोड अथवा के बोर्डहरू सिमेन्ट बोर्डहरू लगाउनुहुन्छ, अथवा केही तपाईँको अर्को केही क्ल्याडिङहरू छ भने त्यो अनुसारको लोड दिनुहोस् होला यसमा चाहिँ, यो बिममा चाहिँ है। जे लोड छ त्यो लोड दिनुभयो फ्रेममा जसरी हामीले वाल लोड दिएको छ नि बिममा, त्यसरी नै लोड दिँदाखेरि प्रब्लम भएन यसमा है। अनि त्यसपछि तल चाहिँ फिक्स गर्न चाहिँ नबिर्सिनु यसलाई, स्वाट्ट सेलेक्ट गरेर अहिले हिन्ज छ, यहाँबाट पिन भएको छ, असाइन गर्नु, जोइन गर्नु, रिस्ट्रेन गर्नु, यसलाई टक्क फिक्स चाहिँ गर्नु होला। ल यसरी फिक्स गर्नुभयो हो। अब त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यसमा तपाईँले यहाँसम्म ढोका राख्नु भएको छ भन्नु खोजेको, यहाँ एउटा ढोका होला यो फ्लोरमा, यो एउटा फ्लोरमा ढोका होला, ल यहाँ एउटा ढोका होला होइन, यसरी ढोका होला। यहाँसम्म चाहिँ मैले मान्छेलाई ढोका खोल्ने ढोका बन्द गर्ने जो आउने फेसिलिटी छ यो फ्लोरसम्म चाहिँ भने मलाई, यदि मलाई यहाँसम्म फेसिलिटी छ भने मैले एउटा ठ्याक्कै कुन एउटा एलिभेसनमा बसेर देखाउँछु है त, एलिभेसन 3मै बसिदिन्छु है। ल एलिभेसन एउटा 3मा बसौँ ल। मेरो के भयो त, यो फ्लोरसम्म चाहिँ मेरो ढोका थियो होइन, अर्को डिरेक्सनमा थियो होला, ल यहाँसम्म हो। अब यदि यो हो भने उनीहरूलाई के चाहिन्छ त भन्दाखेरि यहाँदेखि माथि चाहिँ 4 मिटर चाहिँ मिनिमम पनि क्लियर चाहिन्छ। तपाईँले देखिराख्नु भयो होला नि, लिफ्ट भएको ठाउँमा टुप्लुक्क माथि अलिकति उठेको जस्तो फिल गर्नुभयो होला कुनै ठाउँमा होइन। त्यो के भएको त तपाईँको लास्टमा एन्डिङ पोइन्टमा चाहिँ मिनिमम 4 मिटर राखेको भन्छ, तर बेस्ट is 4.2, 4.3 or 4.5 यति दियो भने त ढुक्क, 4.5 दियो भने त झन् ढुक्क भइहाल्यो। तपाईँले यो डिस्टेन्स चाहिँ यहाँदेखि यहाँसम्मको लास्टको जुन चाहिँ ढोका खोल्ने ठाउँ छ त्योभन्दा माथिको यसको हाइट, लिफ्टको हाइट चाहिँ 4.5 राख्यो भने एकदम सही छ। छँदै छैन भन्यो भने 4 राख्नुहोस्, छ भने यो दुईवटा यतिको बिचमा राख्नुभयो भने बेस्ट, 4.2 4.3 राख्यो पनि बेस्ट। छँदै छैन भने 4 मिटरसम्ममा पनि मान्छ तिनीहरूले होइन, तर जेनरली 4.2 4.3 राख्नुहोस् भनेर भन्छ, तर होइन हुँदै भएन भने 4 मिटर क्लियर राखे पनि ओके छ भनेर मान्छ है। तर एकचोटि सल्लाह गर्नु उनीहरूसँग, जसले सप्लाई गर्छ उनीहरूसँग सल्लाह गर्नुभयो भने बेस्ट हुन्छ, किनकि कम्पनी अनुसार फरक पनि हुनसक्छ। कसैलाई 4 मिटर चाहिन्छ र कसैलाई हामी 3.5मै गरिदिन्छु पनि भन्ला होइन, गरिदियो भने ठिकै छ है। तर जेनरली चाहिँ यति चाहिँ राख्नु भनेर चाहिँ भनिरहेको हुन्छ। यो चाहिँ तपाईँहरूले पहिल्यै सोच्नु पऱ्यो है, यति डिस्टेन्सको चाहिन्छ भनेर पहिल्यै बुझ्नु होला, बुझ्नुभयो यो चाहिँ है। अनि बनाउँदाखेरि हामीले यो अनुसारले बनाउनु पऱ्यो। अब हेर्नु त, मैले यहाँसम्म ढोका खोल्ने प्रोभिजन दिएको छु भनेपछि मलाई यो लेभलबाट माथि कति जानु पऱ्यो, 4.5 मिटर माथि जानु पऱ्यो। यो लेभलबाट यहाँबाट 4.5 मिटर माथि जानु पऱ्यो। अब मैले के गर्छु, 4.5 मिटर माथि नै यसलाई माथिसम्म बनाउँछु। अब कहाँबाट, कुन लेभलबाट त, यो लेभलबाट है, लास्ट ओपनिङको तलको लेभलबाट हो, यो लेभलबाट यहाँबाट माथि 4.5 फाल्छु है त। कन्ट्रोल सी कन्ट्रोल भी पहिला जस्तै, अनि कुन लेभलमा, जेटमा 4.5 मिटर माथि फाल्छु। ल यहाँसम्म फाल्छु मैले यसलाई, ठिक छ। हो, अब तपाईँको के हो त, वालहरू सबै यहाँसम्म बन्नु पऱ्यो। यसलाई मैले एडिट गरेर, एडिट फ्रेम गरेर डिभाइड गरेर यसलाई ब्रेक गरिदिन्छु। ल अब तपाईँले यहाँबाट वाल बनाउनु पऱ्यो त्यसरी। ल सेयर वाल बनाउँ है त, टक्क लिनुहोस्, बिडब्लु नै ल्याएको छु मैले। अनि कहाँबाट, यो लेभलबाट यहाँसम्म जानु पऱ्यो। म 3Dमा बसेर यो लिएर 3Dमा बसेर बनाउँदैछु है त। 3Dमा बनाउनुलाई यही लिनुपर्छ है, यो वाला लिएर बनाउनुपर्छ। यहाँ बसेर यसरी बनाइदिन्छु, एउटा वाल बन्यो। अनि त्यसपछि अर्को ठाउँमा पनि चाहियो, यो डिरेक्सनमा पनि राख्छु मैले। अब यो यताको साइडमा तपाईँले ब्रिक वालै लगाइदिनु भयो भने प्रब्लम भएन है, अथवा तलदेखि सेरवाल आएको छ भने सेरवालै लगाइदिनुहोस्, नो प्रब्लम। यसरी लगाउनुहुन्छ, यसरी गर्दाखेरि सजिलो हुन्छ होला। अर्को भनेको तपाईँको यो पोजिसनबाट यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ लगाइदिनुहुन्छ यसलाई। ल यसरी चाहिँ तपाईँले वाल लगाउनुहुन्छ यहाँ, बुझ्नुभयो? हो, यो लेभलसम्म जानु पर्यो तपाईँ है। भलै तपाईँको चाहिँ फेसिलिटी यहाँसम्म दिने होस्, तर तपाईँ यो लेभल, यो पोइन्टबाट माथि 4.5 अथवा 4, 4.2, 4.3 चाहिँ माथि जानु पर्यो है। अब तपाईँले यति गरिसकेपछि तपाईँले के गर्नुपर्छ भने तपाईँले चाहिँ अब यहाँ माथि एउटा स्ल्याब त दिनु पर्यो, ठिक छ। यहाँ माथि एउटा स्ल्याब दिनुहुन्छ तपाईँले है, एउटा स्ल्याब बनाउनुहुन्छ। अब यहाँको स्ल्याब, यो स्ल्याबलाई चाहिँ मोटै गरिदिनु, जे भए पनि मोटै गरिदिनु। तपाईँले डिजाइन गर्दाखेरि सानै आए पनि मोटै बनाइदिनु भन्छु म है, मोटै राखिदिनु यो, किनकि यिनीहरूको सबै लोड चाहिँ यहाँबाट ह्याङ भएर लिन्छ भन्ने हुन्छ क्या है। जेनरल मेन्टेनेन्सको बेलामा सबै लोडहरू चाहिँ यहाँबाट ह्याङ भएर यहाँ यसले नै लिने भन्ने हुन्छ होइन।
त्यसैले चाहिँ यसलाई चाहिँ अलिकति मोटो नै बनाइदिनु। यसलाई मोटो बनाउनु पऱ्यो भने तपाईँको अब तपाईँले हिसाब गर्दाखेरि चाहिँ 5 इन्ची 6 इन्चीमा नै भए पनि 8 इन्चीको 200 एमएमको बनाइदिनु क्या टुक्क, केही पनि नगर्नु। यसलाई 200 एमएमको एउटा स्ल्याब बनाएर हालिदिनुहोस् यहाँ है। भलै तपाईँको सानोमै पास भए पनि अलिकति मोटो चाहिँ बनाएर हालिदिनु, सबै लोड यसले लिन्छ है त। ल अब मैले एउटा वाल एउटा स्ल्याब डिफाइन गर्छु स्ल्याब सेक्सनबाट। यो एउटा एड न्यू गरौँ। ल 200 एमएमको बनाएँ है त, एउटा स्ल्याब 200 एमएमको बनाउँछु। ल अलिकति धेरै लोड आउला जस्तो छ, अलिक धेरै हाइटमा जान्छ भने म 250को नि बनाइदिन्छु त्यसलाई है। तर यो 5 इन्चीमै पास भयो भने मोटो चाहिँ मैले बनाउँछु भन्नु खोजेको है। अनि यो भयो, ल 200 एमएमको छ, ओके। अनि ओके, मैले एउटा स्ल्याब तानिदिन्छु यहाँबाट। अब डाइरेक्ट यो थ्रीबाट बनाउनु भयो, यो लिएर स्वाट्ट यहाँबाट 200 एमएम तान्नुहोस्, यहाँबाट बनाउनु भयो, भइहाल्यो। अब होइन यसरी बनाउँदिनँ भन्नुभयो भने तपाईँसँग प्लान त छैन होइन त। प्लान गऱ्यो भने त हामीसँग स्टोरी भनेको यहाँसम्म मात्र छ। म प्लानमै गए पनि म स्टोरी 3 भन्दा त माथि जानै सक्दिनँ होइन त। स्टोरी 3 भनेको लेभललाई सेलेक्ट गरौँ त, कुन लेभल रहेछ, यो तलको लेभल रहेछ, यो त यो लेभल रहेछ होइन। मलाई त यहाँ स्ल्याब बनाउनु छ प्लानबाट बनायो भने। अब यस्तो केसमा चाहिँ तपाईँले एउटा रेफरेन्स प्लेन भनेर पनि बनाउन सक्नुहुन्छ है। रेफरेन्स प्लेन भनेर बनाउँदा पनि हुन्छ, अथवा थ्रीडीबाट अघि मैले बनाएको जस्तै यो युज गरेर थ्रीडीबाट बनाए पनि भयो। रेफरेन्स प्लेन बनाउनु पऱ्यो भने तपाईँले के गर्ने त, फर्स्टमा त तपाईँको यहाँदेखि यहाँसम्मको हाइट कति छ, कति हो यो हाइट, यहाँदेखि यहाँसम्मको हाइट त्यो थाहा हुनु पऱ्यो होइन। यहाँदेखि यहाँसम्मको हाइट भनेको कति छ हामीसँग, अब मलाई थाहा छैन, एकछिन नापेर हेरौँ त। यहाँदेखि यहाँसम्म नि एउटा मैले बिम तानेँ है, यो निस्को हाइट यहाँदेखि यहाँसम्मको हाइट नापौँ त। ल अनि जोमेट्रीमा गऱ्यो भने 10.2912 मिटर रहेछ यो हाइट है, 10.2912 है त। डिलिट गरिदिउँ, अथवा ऊ यहाँ पोइन्टमा थिचे पनि हुन्छ होला, खै लिन्छ कि लिँदैन। 10.2912 है। जसरी यहाँ कोर्डिनेट देखाएन मैले थिच्दाखेरि, यहाँ कोर्डिनेट देखाउँछ कि भनेको यसमा माथि देखाएन, देखाउनु पर्ने हो किन देखाएन, यो ग्रिड नभएर देखाएन होला। ल ठिकै छ, 10.2912 थियो होइन। कन्ट्रोल जेड गरौँ एकचोटि, कति थियो मैले एक्ज्याक्टली बिर्सेँ, 10.2912 लेखिराखौँ है। ल यो लेभल भनेको हाम्रो कुन लेभल भयो त, यो माथिको लेभल भयो है। अब तपाईँले एउटा रेफरेन्स प्लेन बनाए पनि हुन्छ। कसरी बनाउनु त, केही गर्नु पर्दैन, राइट क्लिक गर्ने, जसरी ग्रिड मोडिफाई गर्नुहुन्छ नि, एड मोडिफाई ग्रिड गर्नुहुन्छ, अनि तपाईँले यहाँबाट मोडिफाई ग्रिड सिस्टम गर्नुहुन्छ, अनि तपाईँसँग ऊ यहाँ हेर्नुभयो भने यी रेफरेन्स प्लेन भन्ने हुन्छ, तपाईँ रेफरेन्स प्लेनमा जानुहुन्छ, एउटा एड गर्नुहुन्छ। अब कति एड गर्नुहुन्छ त, उयो कति छ त्यति 10.2916 है त, 10.2912 भन्ने एड गर्नुहुन्छ, अनि यसलाई ओके गर्नुहुन्छ तपाईँले है। अनि यसलाई पनि ओके गरिदिनु, ओके गरिदिनु। हेर्नु त माथि एउटा रेफरेन्स प्लेन आइसक्यो त्यो लेभलमा है, देख्नुभयो। माथि एउटा मैले ग्रिड आइसक्यो, अघिसम्म थिएन नि त, अघिसम्म 3सम्म थियो, यहाँसम्म आइसक्यो अब एउटा है। अब तपाईँले प्लानमा बसेर यहाँ रेफरेन्स प्लेन भन्ने यहाँ आइसक्यो नि त, 10.2912मा एउटा यसले यस्तो रेफरेन्स प्लेन बनाइदियो। यसले स्टोरी एड गर्दैन, यो रेफरेन्सको लागि मात्र हो है। ओके गर्नुभयो भने अब तपाईँले स्ल्याब बनाउनु पऱ्यो, टक्कै यो लिनुहोस्, नर्मल्ली हामीले गरे जस्तै साट्टै यहाँदेखि यहाँसम्म एउटा स्ल्याब बनाइदिनु। ल ओके, यसरी एउटा स्ल्याब बनाउन सक्छ। ल तपाईँले लिफ्ट रेडी गर्नुभयो, यहाँबाट केही गर्नु भएन है त, टक्क लिफ्टलाई रेडी गर्नुभयो, सिद्धो। अब एउटै मात्र कुरा छ, अब यो लिफ्ट त बनायो, अब लोड हाल्ने चाहिँ के त यसमा, कसरी लोड हाल्ने, के लोड हाल्ने भन्ने कुरा आउँछ हामीलाई होइन। अब यसमा लोड हाल्ने तपाईँले के गर्नुपर्छ भने तपाईँले लोड सबै यहाँ दिनुहोस्, यसको सबै लोड उयो स्ल्याबमा जुन पनि हामीले रेफरेन्स प्लेन बनाएर एउटा स्ल्याब बनाएको छ नि, यो स्ल्याबमा चाहिँ लोड दिनुहोस्। अब लोड सबै यहाँ हाल्नुहोस् है, लोड सबैले यसमा हालिदिनुहोस् यसमा। ओके, अब हाल्न त हाल्ने, फेरि कति हाल्ने लोड हो, अब लोड कति हाल्ने भने सबैभन्दा पहिला चाहिँ टोटल डेड लोड क्यालकुलेट गर्नु पऱ्यो तपाईँले। अब टोटल डेड लोड भनेको तपाईँको यहाँ आउने डेड लोड भनेको के के हुनसक्छ, एउटा त यहाँभित्र कार हुन्छ अथवा तलमाथि गर्ने एउटा मेसिन हुन्छ नि कार यिनीहरूको हो, त्यो कारको लोड हाल्नु पऱ्यो। त्यो कारको लोड कति हुन्छ भन्ने कुरा कहाँबाट थाहा पाउने, उनीहरूसँगै सोध्ने यो। अब जेनरली 2 टन हुन्छ भनेर भन्छ है, 2 टन भनेको 2000 केजी हुन्छ भन्छ यिनीहरूले है, जेनरली 2000 केजी हुन्छ भन्छ। तर it's depend कति हाइट जाने, कत्रो कार छ त्यसमा पनि फरक पर्छ। तर अन एन एभरेज नर्मल्ली सानसानोको लागि 2000 जति हुन्छ भनेर भन्छ होइन। ल 2000 केजी चाहिँ यो कारको लोड छ है, कारको यताउति गरेर सबै केजी लोडहरू यिनीहरूको मेसिन सेसिन होला, त्यो गरेर 2000 केजी हुन्छ भनेर भन्छ। ल मैले यति नै लिइदिएँ सबै लोड, टोटल डेड लोड है त। अनि त्यसपछि यहाँभित्र मान्छे पनि बस्छ होला होइन, अब मान्छेको लोड लिनु पऱ्यो, प्यासेन्जरको। अब प्यासेन्जरको लोड कति हुन्छ होला, प्यासेन्जरको लोड तपाईँको अब कति प्याकको लागि चाहिँ त्यो अनुसार हुन्छ। ल मानिलिनु 5 जनाको अब जेनरली त्यो लिमिट दिएको हुन्छ 480 केजी भनेर, तपाईँले लिफ्ट चढाएलाई नि याद गर्नुभयो होला, त्यहाँ एउटा लिमिट दिएको हुन्छ यति केजीसम्म, 500 केजी, 600 केजी अथवा 320 त्यस्तो के के लेखेको हुन्छ नि होइन। हो त्यो नै हो, त्यो म्याक्सिमम् प्यासेन्जरको लोड भनेको त्यही लिनु पऱ्यो। ल मानिलिनु यो 5 जनाको लागि हो भने 480 भनेर टेन्टेटिभ एउटा एजुम गरेँ है त, 480 केजी भनेर एउटा एजुम गरेँ भनेपछि हामीसँग टोटल लोड कति आयो, 2480 आयो होइन, 2480 केजी आयो। ल यसलाई मैले राउन्ड अफ गरेर 2500 बनाइदिएँ है त। 2500 केजीको लोड तपाईँले चाहिँ के गर्नु पऱ्यो, यता दिनु पऱ्यो। अब 2500 केजी भनेको कति भयो हाम्रो, 2.5 kilo newton, 25 kilo newton, sorry 2.5 होइन, 25 किलो न्युटनको लोड तपाईँले के दिनु पऱ्यो, यो स्ल्याबमा दिनु पऱ्यो। अब यसलाई के गर्नु, कहिलेकाहीँ सोर्र आउँदाखेरि झनक्क खस्न सक्छ नि त होइन। कुनै पनि चिजलाई तपाईँले बिस्तारै एउटा ठाउँमा राख्नु र माथिबाट स्वाट्ट फ्यालेर राख्नु त फरक हुन्छ नि, लोड इम्प्याक्ट फरक हुन्छ नि त्यहाँबाट होइन, त्यसको इम्प्याक्ट फरक हुन्छ। मैले एउटा टेबलमा एउटा ग्लास नै बिस्तारै राख्नु र ड्याममै माथिबाट खसालेर फाल्नु मात्रै होइन त कति धेरै फोर्सको डिफ्रेन्स हुन्छ नि त्यहाँ होइन। त्यसैले यसलाई मैले के गर्छु, यो 25 किलो न्युटनलाई इन्टु 1.5 गरेर इम्प्याक्ट लोड दिन्छु, 1.5 केजी दिन्छु भनेपछि यो 37.5 केजी हुन्छ। हो यही लोडलाई चाहिँ मैले के गर्छु, 37.5 किलो न्युटनको लोड म यहाँ दिन्छु। अब इन्टु 1.5 चाहिँ गर्न नबिर्सिनु होला, जति लोड आउँछ त्यसलाई इम्प्याक्ट लोड भनेर इन्टु 1.5 टाइम्स गर्न नबिर्सिनु। र यही नै हामी के गर्छौँ त यहाँ दिन्छौँ। अब म एउटा लिफ्ट लोड भनेर बनाउँछु अनि त्यही लोड चाहिँ यहाँ दिन्छु, बुझ्नुभयो? त्यसरी चाहिँ यहाँ दिन्छु है त। अब मैले यसलाई दिँदाखेरि कसरी दिन्छु बुझ्नुभयो? यो लोड क्यालकुलेट गरेको त्यस्तो केही पनि छ जस्तो लाग्दैन है। यो कति कारको लोड कति हो त्यो उनीहरूसँग सोध्ने, अनि म्याक्सिमम् क्यापेसिटी कति हो त्यो पनि तिनीहरूले भनिदिइहाल्छ हामीलाई है टोटलमा। अनि त्यसपछि प्यासेन्जरको र कारको लोड गरेपछि टोटल यति किलोन्युटन आयो हामीलाई हो। अनि त्यसलाई इम्प्याक्ट लोड गर्नुको लागि इन्टु 1.5 गरिदिन्छु अनि लास्टमा 37.5 किलोन्युटनको लोड म यो स्ल्याबमा दिन्छु। अब तपाईँले के गर्नुहुन्छ, अब तपाईँले सेम अस्ति नै गरेको जस्तो एउटा लोड प्याटर्न बनाउनुहुन्छ। अब तपाईँलाई त पहिल्यै थाहा छ नि त यहाँ लिफ्ट आउनेछ भनेर पहिल्यै थाहा हुन्छ। तपाईँले यहाँ के गर्नुहुन्छ, एउटा चाहिँ लिफ्ट लोड, अब जे दिए पनि भयो, लिफ्ट लोड भनेर बनाउनुहुन्छ, सुपर डेटमै राखिदिनुहोस् अनि यसलाई एड गरिदिनुहोस् होइन। लिफ्ट भनेर एउटा बनाउनु भयो, ल ओके गर्नुभयो। अनि त्यसपछि यहाँ माथि आएर यसमा लोड दिनुहुन्छ होइन, असाइन गर्नुहुन्छ अनि सेल लोड अनि युनिफर्ममा गएर सेम पहिला जस्तै अनि यहाँबाट लिफ्ट लोड भन्ने लिफ्टमा राख्नुहुन्छ। अब कति आयो त हाम्रो 37.5 किलोन्युटन आयो। अब डिभाइडेड बाई एरिया होइन त, एरियाले डिभाइड गर्नु पऱ्यो। कति छ हामीसँग एरिया, यो एरिया हेरौँ त, यो एरिया भनेको 2.32 है त, 2.32 छ। 37.5 डिभाइडेड बाई 2.32 गर्नुभयो भने हो यो लोड चाहिँ तपाईँले यहाँ हाल्नुहुन्छ, सिद्धो। बुझ्नुभयो? काम यसरी हो, यति गरे पुग्यो होइन। कति आउँछ त्यो अनुसार लोड हाल्नुहुन्छ, भयो। अब यसलाई अघि चाहिँ पहिला जस्तै मेस सेस गरिदिनु, असाइनमा गएर सेलमा गएर वाल अटो मेस गरेर यसलाई मेस गरिदिनुहोस् 4x4मा, यो त थाहा छ हामीलाई, 4x4मा मेस गरिदिनुहोस्। अनि यसलाई तपाईँको माथिको स्ल्याबलाई मेस गरिदिनु, असाइन गरेर सेल गएर फ्लोर अटो गरेर यहाँबाट मेस अब्जेक्ट इन्टु 4x4 गरिदिनुहोस्। ल हो, सबैलाई मेस गरिदिनु भइ नै हाल्यो, ठिक छ। यति गर्नुभयो भने भयो। अब तपाईँले यही अनुसार रन गरेर मिलाउनुहोस्। अब टर्सनहरू मिलेन भने पहिला जस्तै सेयरवाल थप्ने यताउति गर्ने, मोडलहरू मिलेन भने त्यसरी नै कलमको साइज, सेयरवाल। अब यो एउटा सेयरवाल आउन छ, तपाईँको अरू ठाउँमा पनि सेयरवाल राख्नुपर्ने हुनसक्छ, त्यो चाहिँ फर्स्ट इयर पनि हुनसक्छ, किनकि यो पर्टिकुलर ठाउँ चाहिँ एकदमै धेरै स्टिफ हुन्छ है। बुझ्नुभयो? बुझ्नुभयो? ल यसरी तपाईँले यदि लिफ्ट राख्नु पऱ्यो भने यसरी चाहिँ बनाउनु पऱ्यो। अब अर्को कुरा भनेको के छ भने, अनि ल यसरी बनाउँदा पनि भयो, तर जेनरली यसरी बनाएको सजिलो हुन्छ जस्तो लाग्छ मलाई है। न त तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि यसलाई मैले एकचोटि डिलिट गरिदिन्छु है त, यसलाई म फाइलिदिन्छु, अल स्टोरी गरौँ, एकचोटि डिलिटै गरिदिउँ है। तपाईँले अर्को तरिका कसरी पनि गर्न सक्नुहुन्छ भने, अब तपाईँले अर्को तरिका कसरी गर्न सक्नुहुन्छ भने तपाईँसँग यहाँ यसलाई मैले प्लानमै बस्छु है त, स्टोरी वानमै बस्छु। तपाईँसँग ऊ यहाँ हेर्नु त, यो यता साइडमा यता ड्र वाल स्ट्याक भन्ने हुन्छ, यहाँबाट गर्दा पनि हुन्छ, no problem. Draw wall stack भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस् होइन। त्यसपछि तपाईँसँग ऊ यहाँ कस्तो खालको लिफ्ट चाहियो, यहाँबाट है, चारवटा भएको, दुईवटा भएको, कति कति भएको, कस्तो कस्तो खालको चाहियो, यहाँबाट यो अप्सनहरू चाहिँ भेरियस अप्सन छ तपाईँसँग है। ल तपाईँले यही चाहियो भन्नु अहिले नर्मल्ली है त, यो चाहियो भन्नु, ए ल हेर्नु त यहाँ सबै दिएको छ।
एलएक्स भनेको कति हुनुपर्छ भने क्लियर डिस्टेन्स कति राख्ने भन्छ, थाहा छ तपाईँलाई यहाँदेखि यहाँसम्म कति राख्ने है। अनि यो यहाँदेखि यहाँसम्म कति क्लियर कति राख्ने भन्छ, त्यो अनुसारले राख्नुहोस् यो सबै है। अनि थिकनेस कतिको दिने भन्छ, त्यही अनुसारले दिनुहोस् ल हो। ल यसलाई चेन्ज गर्नु। ल मानिलिनु मेरो चाहिँ क्लियर छ 1500 बाई 1500 होइन, ल 1.5 मिटर बाई 1.5 मिटरको क्लियर छ। अब यो चाहिँ हेर्नु होला ल कति चाहिन्छ भनेर। अनि वालको थिकनेस अहिलेलाई 230 मात्रै लिएँ मैले, ल ठिक छ है। अनि ओपनिङ हाइट भनेको ढोकाको हाइट कति राख्ने भन्छ, ल 2.1 मिटर 7 फिट राखिरहेको हुन्छ नर्मल्ली हो। अनि ओपनिङ विथ भनेको यो ढोकाको विथ कति राख्ने भन्नुहुन्छ, ल यसलाई राखौँ कति राखौँ त 0.75 राखौँ ल, मिनिमम यति राखेको हुन्छ होइन। ल यसलाई मैले ओके गरेँ हो। अब यसलाई लगेर डाइरेक्ट यहाँ राखे पनि हुन्छ। अब ओपनिङ हेर्नु त यता साइडमा छ होइन, तल छ ओपनिङ हो। यो ओपनिङलाई, ओपनिङ भनेको यो ढोका भएको साइड तल फर्किरहेको छ अहिले हो। मैले उतातिर फर्काउनु पऱ्यो भने उयो एङ्गललाई घुमाइदिउँ न, केही हुँदैन। ल कता फर्काउने, 90 गरिदिउँ, यसलाई 90 गरेर यसरी गर्नु, यता फर्क्यो। 180 गऱ्यो भने माथि फर्किन्थ्यो होला होइन, 270 गऱ्यो भने यता फर्किन्छ होला हो। ल यसरी गरेर ट्याप्पै यसरी राख्नुभयो पनि भयो, ल यसरी राख्दा पनि हुन्छ। ल हेर्नु त, यसरी राख्दा जसरी राखे पनि हुन्छ। ठ्याक्कै यो ढोका सुगार ल्याएर सबैतिर सेरवाल राखेर यसरी राखिदियो यसले हो, यसरी राख्दा पनि भयो। अनि अघि भनेको जस्तै यहाँबाट माथि यो लेभलमासम्म चाहिँ पुऱ्याउनु पऱ्यो होइन। यसलाई त थाहा छैन कति के जानुपर्छ बिचरा यसलाई है। अब यसलाई माथिसम्म लगिदिनु भए पनि भयो अघि जस्तो गरेर, ठिक छ। यसरी बनाए पनि भयो, नभए अघि मैले भनेको जस्तो गरेर बनाए पनि भयो। जेनरल अघि मैले भनेको जस्तो गरेर बनाउँदा चाहिँ बेस्ट हुन्छ होला। यसरी त अलिक गाह्रो होला, कहिलेकाहीँ तपाईँलाई साइड ओपनिङ चाहियो भने त फेरि गाह्रो हुन्छ साइड ओपनिङ दिनलाई होइन। अनि मैले भनेको जस्तै गरेर बनाउनु भयो भने हुन्छ जस्तो लाग्छ मलाई, त्यही नै सजिलो हुन्छ जस्तो लाग्छ है। कति के के चाहिन्छ थाहा भइहाल्छ है, यसरी बनाउँदा पनि भयो, ठिक छ। ल है, यसरी तपाईँले लिफ्ट बनाउँदाखेरि यसरी बनाउनु होला। अनि लोड अघि नै भनेको जस्तो गरेर दिनु होला, केही पनि प्रब्लम भएन है। अब त्यसपछि म तपाईँहरूलाई अलिकति ड्रइङ केही छ भने भन्नु त यो विषयमा कसैलाई केही अलिकति अझै केही कुरा बुझ्नु छ जस्तो लाग्छ, मैले केही छुट्याएँ कि जस्तो लाग्छ भने भन्नु त, अनि म तपाईँलाई ड्रइङको बारेमा भनिदिन्छु।
सर यो जुन हाम्रो इँटाको वालको बारेमा भन्नुभएको थियो नि, इँटाको वाल लगाएर पनि गर्न मिल्छ।
यस।
अनि सर यो टप फ्लोरमा गइसकेपछि हामीलाई 4.5 मिटर जुन छोड्नुपर्ने हुन्छ सर, यो कौसीभन्दा माथि जान्छ होइन सर?
यस।
अनि त्यो केसमा सर हाम्रो कलम नै हुँदैन, मात्र इँटाको वाल चारैतिर
हो, त्यस्तो केसमा चाहिँ तपाईँले त्यहाँ चाहिँ तलबाट कोलम नै ल्याउनु पर्यो। तपाईँले ठिक कुरा समाउनु भयो, हो कति राम्रो कुरा भन्नुभयो ल हेर्नु त। हो त्यो केसमा त माथि त अब इँटाको वालमा त त्यत्रो त ह्याङ गरेर त हुँदैन, त्यो त बेरिङ त हुँदैन होइन, काहीँ पनि केही पनि सपोर्ट हुँदैन हो। त्यस्तो केसमा तलबाट कलम ल्याउनु पर्यो। अथवा तपाईँ कहिलेकाहीँ के हुन्छ, तपाईँको फ्लोर्सहरू चाहिँ त्यही अनुसारले भएको केसमा चाहिँ ठिक छ। कस्तो पनि हुनसक्छ भने साथीले के भन्नुभयो भने बुझ्नुभयो कि भएन, अब हामी त जानु पऱ्यो यो लेभलसम्म है, यो लेभलसम्म जानु पऱ्यो हामी। तर उहाँले भन्नुभएको चाहिँ अब इँटाको वाल लाउँछु म, सबै इँटाको, यो सबै इँटाको वाल छ भन्नु है, त्यो सेरवाल छैन भन्नु, यहाँसम्म इँटाको वाल लगायो ठिक छ, किनकि यहाँ त सबै कलमहरू छ, बिमहरू छ, प्रब्लम भएन। तर योभन्दा माथि जाँदाखेरि त सबै हेर्नु त ओभरह्याङ जस्तो भयो नि त यहाँ त होइन, केही पनि सपोर्ट छैन। अब त्यत्रो लोड लिनुपर्छ, त्यही लोड बेरिङ जस्तो गरी इँटाले लिनुपर्छ होइन। ल मानिलिउँ डेड लोडमा त ग्राभिटी लोडमा त लिन्छ होला होइन, तल भर्टिकल्ली तल लोड जाँदाखेरि त त्यसले थाम्न, भोलि अलिकति मात्र यहाँबाट तपाईँको ल्याटरल लोड आयो भने त त्यसले त नलिन सक्छ, त्यो ब्रिक वालले, त्यसले त यो स्ल्याबलाई फालिदिन सक्छ होइन। हो त्यस्तो केसमा चाहिँ के गर्नु भने त्यस्तो केसमा तलबाटै कलम ल्याएर दिनु पर्यो। अघि इँटाको वाल भनेको केस चाहिँ कस्तो केसमा हुनसक्छ भने ल मानिलिनु यस्तो छ है त, यसरी यो एउटा यति फ्लोर छ हामीसँग, तपाईँले यहाँ लिफ्ट राख्नु पर्यो होइन, एउटा स्टोरी भयो होला, दुईवटा भयो होला, तिनवटा, चारवटा, पाँचवटा, ल यसरी भयो भनौँ है त। अब तपाईँले के गर्नु पर्यो, यो सबै स्टोरी हाइटले 3-3 मिटरको छ भनौँ है त, मानिलिनु सबै 3-3 मिटरको छ भनौँ है त, नर्मल स्टोरी हाइट 3-3 मिटरको छ सबै हामीसँग हो। अब यदि तपाईँले चाहिँ अब यहीँ माथि कलमहरू, यो कलम बिमहरू फ्लोर हाइटै यति छ, कलम बिम सबै यहाँसम्म गएको छ भनेर बुझ्नु है त। अब तपाईँले चाहिँ के गर्नुभयो त, इँटाको वाल लाउनु भयो। अब तपाईँको यदि म्याक्सिमम् ओपनिङ नै यहाँसम्म छ भने चाहिँ त्यो लागु भयो, बुझ्नुभयो। यहाँ चाहिँ म यो ढोका चाहिँ यहाँ दिँदिनँ भन्नुभयो भने अब फेरि ढोका यहाँ दियो भने त फेरि योभन्दा माथि जानु पऱ्यो होइन, यहाँ ढोका दिनुभयो भने त फेरि योभन्दा माथि जानु पऱ्यो, फेरि अघिकै साथीले भने जस्तो कन्डिसन आउनु सक्छ हो। अब यदि चाहिँ यही ओपनिङलाई यहीँ लिमिट गर्छु भन्नुभयो भने त्यो ठिक छ, ओके छ, नो प्रब्लम। अनि फेरि अर्को कुरा के गर्नुभयो त, अर्को ल यहीँसम्म ढोका दिन्छु, तर फ्लोर हाइट चाहिँ तपाईँसँग सफिसियन्ट छ, एभ्री फ्लोर हाइटहरू होइन, जस्तो ठुल्ठुलो बिल्डिङहरूमा, हस्पिटलहरूमा अथवा ठुल्ठुलो बिल्डिङहरूमा फ्लोर हाइट धेरै हुन्छ होइन, 4.2 4.5 हुन्छ। ल मानिलिनु यो मसँग 4.2 हाइट छ यहाँ, अब यहाँ पनि ढुक्क नो टेन्सन, यहाँ स्ल्याब भइहाल्छ।
टेन्सनै छैन यस्तो केसमा पनि। ओके, यस्तो केसमा चाहिँ युज गर्न सक्नुहुन्छ त्यसरी, बुझ्नुभयो? क्लियर? तर वाललाई माथिसम्म चाहिँ ह्याङ गरेर चाहिँ नराख्नु होला, बुझ्नुभयो?
बुझेँ सर। अनि अर्को सर, बेसतिर कति जानुपर्ने हुन्छ सर तल?
ल, त्यो पनि आउनु पऱ्यो होइन। अब के हुन्छ भने अर्को भनेको तपाईँको यो लेभल त ओके छ है, यहाँसम्म चाहिँ तपाईँ आउनुभयो ठिक छ, योभन्दा माथि प्रब्लम भएन। अब यिनीहरूलाई के चाहिन्छ भने यो लेभलबाट पनि मुनि सर्टेन जानुपर्छ भनेर भन्छ यिनीहरूको, यहाँबाट मुनि है, यसरी प्लिन्थ लेभलबाट अथवा जहाँबाट तपाईँको लिफ्ट सुरु हुन्छ त्यो लेभलबाट चाहिँ सर्टेन तल जाऊ, तल गएर एउटा पिटे प्वाल नै बनाउनु, जसरी यो माथि प्वाल बनाउनु भएको छ नि, पिट बनाउनु भएको छ नि तपाईँले, यसरी पिट बनाउनु भएको थियो नि, हो त्यही पिट चाहिँ ग्राउन्डभन्दा मुनिसम्म कन्टिन्यू हुनुपर्छ भन्छ, ग्राउन्डभन्दा नि प्लिन्थभन्दा मुनिसम्म कन्टिन्यू हुनुपर्छ भन्छ। अब कति हुनुपर्छ भने चाहिँ जेनरली उनीहरूले 5 फिट राख्नु भनेर भन्छ मिनिमम पनि। कहाँबाट त यो लेभलबाट अझै 5 फिट मुनि चाहिँ तल जाउँ, यहीँबाट चाहिँ बन्द नगरेर यसलाई अझै 5 फिट मुनि जाऊ भनेर भन्छ। 5 फिट, अब 5.5 फिट 6 फिट is depend होइन, तर 5 फिट भए पुग्छ भनेर भन्छ। ठिक छ, यो चाहिँ कति हुनुपर्छ, यहाँदेखि यहाँसम्म 5 फिट जाऊ भनेर भन्छ। तपाईँले यहाँ चाहिँ 5 फिट मुनि जानु पऱ्यो। जेनरली यिनीहरूको यहाँ चाहिँ स्प्रिङ जस्तै हुन्छ, अनि के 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 यस्तो के हुन्छ होइन, खासै त्यस्तो टेक्निकल्ली चाहिने सामान त हुँदैन, तर इनकेस भोलि मेन्टेन गर्दाखेरि यो माथिको लिफ्ट स्वार्र खस्यो भने चाहिँ मान्छे यहाँ यसरी बस्नलाई ठाउँ होस् भनेको, अनि यसरी स्प्रिङ जस्तै हुन्छ, यो मेसिन आएर त यहाँ अड्क्यो नि त, मान्छेले केही पनि नहोस् भने उनीहरू आफ्नो सेफ्टीको लागि भोलि मेन्टेनेन्स गर्दाखेरि आफ्नो सेफ्टीको लागि हुनको लागि चाहिँ यिनीहरूले चाहिँ 5 फिट मुनि जानु, योभन्दा लेभलभन्दा 5 फिट मुनि हुनुपर्छ भनेर भनेको हो यो खासमा है। र टेक्निकली केही पर्पज छ जस्तो चाहिँ लाग्दैन, छैन नै भन्थ्यो उनीहरूले भन्दाखेरि नै हाम्रो सेफ्टीको लागि हो भनेर भन्छ होइन। जस 5 फिट मुनि चाहिँ जानु पऱ्यो। तपाईँले अब गर्दाखेरि योभन्दा 5 फिट मुनिबाट नै यसरी वरिपरिको वाल छ नि, यो वाल 5 फिटभन्दा मुनिबाट राखेर ल्याउनु पऱ्यो है। अब यदि यहाँबाट अघि भनेको चाहिँ यहाँबाट ब्रिक राखेर जानुहुन्छ भने यो लेभल प्लिन्थबाट ब्रिक राखे पनि प्लिन्थभन्दा मुनि त तपाईँले वालै राख्नु पऱ्यो होला, किनकि सिपेज हुने चान्सेस धेरै हुन्छ नि त प्लिन्थभन्दा मुनि। प्लिन्थभन्दा मुनि चाहिँ आरसी वालै राख्नु होला, अनि त्योभन्दा माथि चाहिँ ब्रिक वाल राख्न सक्नुहुन्छ, बुझ्नुभयो? 5 फिट मुनि चाहिँ जानु पऱ्यो। यसरी छ तपाईँको प्लिन्थ लेभल यहाँ छ, तपाईँ यहाँबाट सुरु गर्दै हुनुहुन्छ लिफ्टलाई है, यो लेभलबाट सुरु गर्दै हुनुहुन्छ भने तपाईँको ढोका यहाँ छ भने यो लेभलबाट यहाँबाट यो पिटलाई कन्टिन्यू गर्नुहोस्, यसरी 5 फिट मुनिसम्म कन्टिन्यू गर्नु होला। मिनिमम 5.5 6 छोडे पनि नो प्रब्लम, तर मिनिमम 5 फिट चाहिँ चाहियो। ओके, बुझिन्छ? अरू केही छ भने भन्नु त। है, यसरी मिलाएर गर्न सकिन्छ। अब एउटा कुनै प्रोजेक्ट आयो, यसो ट्राई गरेर हेर्नुहोस्, केही प्रब्लम भयो भने भन्नु है। तर यदि यो सिरल राखेर सबै डामाडोलै हुन्छ भने चाहिँ I suggest नराख्नु नै भन्छु, नत्र कि स्टिलमा जानुहोस् कि कलममा जानुहोस् होइन। अब होइन सेरल राखेर अलिअलि त्यस्तो धेरै बिग्रेन, अब सबै स्ट्रक्चरमा बिग्रिन्छ भन्ने त हुँदैन, डिपेन्ड्स अपन स्ट्रक्चर। अब तपाईँको अलिअलि मात्र त्यसलाई काउन्टर गर्नलाई एउटा सानो सेरवाल दिए पुग्यो, अथवा कलममा रेक्ट्याङ्गुलर बनायो भने मात्र पुग्यो भने ठिक छ, दिए भयो होइन। तर होइन सेरवाल दिएर सबै डामाडोल भयो, त्यो एउटा सेरवालले गरेर अरू ठाउँमा पनि सेरवाल आयो, अब अरू ठाउँमा सेरवाल आएपछि त्यहाँ झ्याल होला के के होला होइन, दुनियाँ दिवाना भयो भने चाहिँ त्यस्तो केसमा चाहिँ बरु अघि मैले भनेको जस्तै कलम उठाइदिनु अथवा स्टिलको उठाइदिनु। अघि जस्तै ब्रिक मिल्छ भने ब्रिकको राखेर हेर्नुहोस् होइन, अनि अब मिलेन भने अघि नै जस्तै सेरवालै राख्नुपर्छ भने कसरी हुन्छ काउन्टर चाहिँ गर्नु पऱ्यो त्यसलाई, ठिक छ, क्लियर बुझ्नुभयो? अब म तपाईँहरूलाई अलिकति ड्रइङको बारेमा अलिकति केही भनिदिन्छु है त, ड्रइङ गर्दाखेरि के गर्नुपर्छ भनेर मेनली है। अब मैले 1 to 1 line तानेर ड्रइङ त देखाउँदिनँ यहाँ होइन। अब त I guess तपाईँहरूलाई अटोक्याड आएपछि तपाईँहरूले ड्रइङ गर्न सक्छ नै होला, तर कसरी गर्ने भन्ने कुरा मात्र मैले कलम बिमहरू स्ल्याबको त एक्सप्लेन गरिदिइसकेँ, त्यो पनि एउटा अरेन्ज गर्दाखेरि के गर्नुपर्छ, के के कुरामा ध्यान पुऱ्याउनुपर्छ भन्ने कुरा भनिदिन्छु है। सबैभन्दा पहिला कुरा भनेको त हामीले ड्रइङको अरेन्ज गर्दाखेरि जसरी काम गर्छौँ त्यसरी हुनु पऱ्यो। डिजाइन गर्दाखेरि हामी माथिबाट जान्छौँ होइन, पहिले स्ल्याब डिजाइन गर्छ, त्यसपछि बिम हुन्छ, अनि कलम हुन्छ, अनि फुटिङ हुन्छ होइन, बल्ल लास्टमा बल्ल फुटिङ आउँछ होइन त। तर काम गर्दाखेरि ठ्याक्कै उल्टो हुन्छ, फर्स्टमा फुटिङ राखेर बल्ल माथि माथि कलम राख्दै जान्छ हामीले, तर त्योभन्दा पनि पहिला हामीले खाल्टो खन्नु पऱ्यो। त्यसैले सबैभन्दा पहिला सुरुमा हामीले एउटा ट्रेन्च प्लान बनाउनुपर्छ। सुरुमै ट्रेन्च प्लान राख्नु होला ड्रइङमा राख्दाखेरि सबैभन्दा पहिला एउटा ट्रेन्च प्लान राख्नुहोस्, ठिक छ। त्यसपछि फुटिङ प्लान राख्नु, अनि फुटिङ प्लान राखिसकेपछि फुटिङ प्लानसँगै फुटिङको सेक्सनहरू आउँछ होला यो है, सेक्सनहरू राख्नुहोस्। फुटिङको सेक्सन, फुटिङको सेक्सनसँगै तपाईँको फुटिङको स्केड्युल आउँछ होला, फुटिङको स्केड्युल राख्नुहोस् है। त्यो अनुसारले जसरी काम गर्छ, जसरी सहिलो हुन्छ काम गर्दाखेरि त्यसरी राख्नु यो फुटिङको स्केड्युलहरू। F1 भन्ने फुटिङको साइज कति कति छ, के के छ भनेर होइन, सबै प्लानमा दिएको हुन्छ। फुटिङको स्केड्युल राख्नु होला। अनि त्यसपछि तपाईँले कलम राख्नु, कलमको प्लान अनि कलमको स्केड्युलहरू मिलाएर राख्नु। त्यसपछि कलमपछि के आउँछ, बिम आउँछ होइन, बिम राख्नुहोस्। त्यसपछि बिमको प्लान, बिमको स्केड्युलहरू राख्नुहोस्। त्यसपछि बिम राखिसकेपछि तपाईँले स्ल्याब राख्नुहुन्छ है, बिमको प्लान अनि बिमको सेक्सनहरू, बिमको लङ्गिट्युडनल सेक्सन, यो क्रस सेक्सनहरू राख्ने। अनि त्यसपछि तपाईँले स्ल्याब राख्ने है, स्ल्याब राख्नु, त्यसपछि स्टेयरकेस राख्नु, त्यसपछि अरू केही एक्स्ट्रा कुराहरू ड्रइङहरू छ भने त्यो राख्नुहोस्, अथवा टिपिकल ड्रइङ भनेर यस्तो खालको ड्रइङहरू बनाएको हुन्छ होला, यो ड्रइङहरू राख्नुभयो हुन्छ है। अब तपाईँले एभ्री जेनरली अब नगरपालिकामा गर्दा त A1 मा राख्नुहुन्छ, त्यहाँ त त्यति धेरै डिटेलमा पनि, त्यस्तो धेरै डिटेलमा पनि चाहिँदैन जस्तो लाग्छ नगरपालिकामा बुझाउँदाखेरि। त तपाईँले वर्किङ ड्रइङ बुझाउनु भयो, कन्ट्र्याक्टरको लागि ड्रइङ बुझाउनु भयो भने अब जेनरली हामीले त्यो A3 मा प्रिन्ट गर्छौँ होइन, एउटा ड्रइङ A3 भन्ने पेपरको साइजमा। अब एउटामा एउटा राख्नुभयो भनेर भनौँ न ल, तपाईँले एउटा पेपरमा यो ट्रेन्च प्लान भनेर राख्नुभयो। अब यो ट्रेन्च प्लान त राख्नुभयो ठिक छ। अब तपाईँले यहाँबाट यति यसरी एउटा टक्क बक्स बनाउने अनि जेनरल नोट अथवा इम्पोर्टेन्ट नोट लेखेर पुर्र लेख्ने, के के लेख्ने लेख्ने है, कम्प्रोमाइजै छैन यो लेख्ने कुरामा, लेखिदिनुहोस् भन्छु म। बरु ड्रइङ थोरै गर्नुहोस्, झ्याउ लाग्छ भने लेख्ने काम चाहिँ पुटुटु लेखिदिनुहोस् होइन। ड्रइङ गर्नुभन्दा त लेख्न सजिलो होला नि होइन, लेख्ने काम चाहिँ सबै लेखिदिनु। तपाईँले ट्रेन्च प्लान बनाउनु भयो, अब त्यहाँ भोलि गएर त्यहाँ ट्रेन्च खन्दाखेरि आउनु सक्ने समस्या के के हुनसक्छ त्यसलाई तपाईँ अहिले नै प्रिपेयर भएर आफू सेफ साइडमा बस्नु पऱ्यो क्या है। सबैभन्दा ठुलो कुरा भनेको के हो भन्दाखेरि काहीँ पनि भनेको हुँदैन, यो एउटा सबैभन्दा मुख्य कुरा भनेको अलवेज प्ले सेफ भन्ने हुन्छ। तपाईँ चाहिँ जहिले पनि सेफ साइडमा बसेर नै खेल्नु होला, अलवेज प्ले सेफ है। सकेसम्म रिस्क लिने कामै नगर्नु। रिस्क पनि तपाईँ सानोतिनो रिस्क लिएकै होइन, रिस्क लिनु भनेको तपाईँले रिस्क लिनु भनेको त त्यहाँ एकदमै ठुलो रिस्क लिनु हो होइन त। हामीले रिस्क लिनु भनेको त तपाईँले बनाएर एउटा घरलाई के भयो भने भोलि त्यहाँ भएको मान्छे हेर्नु त दिमाग खराब, कति ठुलो रिस्क हो त्यो हाम्रो रिस्क भनेको। ल यो अलिकति रिस्क लिएर केही पनि हुँदैन, यो अलिकति भत्किन्छ के हुन्छ र भन्ने भयो नि ठिकै भयो, त्यसले केही पनि प्रब्लम नगर्ने भयो भने। तर हामीले रिस्क लिनु भनेको त त्यहाँ एकदमै डेन्जर कुरा हुनु हो होइन। त्यसैले चाहिँ यो एउटा कुरा, यो क्लास हाम्रो क्लास अब आज लगभग फाइनल क्लास भयो होइन। तपाईँले के सिक्नुभयो के सिक्नु भएन आफ्नो ठाउँमा छ, तर केही पनि नसिके पनि यो एउटा चाहिँ सिकेर जानुभयो भने म धेरै खुसी हुन्छु है। अलवेज प्ले सेफ भन्ने कुरा, जहिले पनि आफू सेफ साइडमा बसेर काम गर्नु भन्छु म चाहिँ। ओके, रिस्क लिँदै नलिनु, रिस्क लिने भनेको हुँदै होइन है। यो एउटा कुरा चाहिँ एकदमै ध्यान राख्नुहोस्। ओके है, डिजाइन गर्दाखेरि अब जेनरली अब हामीले अहिलेसम्म कुरा गरेको भनेको डिजाइनकै कुरा भइरहेछ, हामी डिजाइनमै फोकस हौँ। डिजाइन गर्दाखेरि भयो होइन, तपाईँको चाहिँ अब बरु अलिकति डन्डी अलिकति कम मार्क्स भने अलिकति धेरै हालिदिनु, नो प्रब्लम होइन, तर सबै कुरा सेटिस्फाई चाहिँ हुनु पऱ्यो हो। तपाईँलाई अलिकति रिस्क जस्तो लाग्छ भने कलमको साइज अलिकति यो 12 बाई 12मै पास भइरहेछ, अलिकति होइन अलिकति बढाउँ कि जस्तो लाग्छ भने ओके, नो टेन्सन, ढुक्क होइन, त्यो टेन्सन छैन। अब जेनरली के पनि हुन्छ भन्दाखेरि अब हाम्रोतिर त 3 तलालाई घर बनाइरहेको हुन्छ, 4 तला बनाइदिन्छ होइन। त्यो कुरा पनि अहिले सोध्यो भने राम्रो होला, बरु यिनीहरूले बनाइहाल्छ ल बरु थपिदिउँ, बरु पछि थपे पनि मतलब छैन भने त्यसरी थपे पनि भयो। तर जहिले पनि सेफ साइडमा चाहिँ बस्नु भन्नु खोजेको है। डिजाइन बरु अलिकति ओभर सेफ नै गर्नुहोस्, प्रब्लम भएन त्यसमा होइन, किनकि कन्स्ट्रक्सन प्र्याक्टिस हेर्नु त त्यस्तै छ, घर बनाउने तरिकाहरू यहाँ जे छ त्यही, जे मलाई त्यो डाङडुङ गरिदिएछ मतलबै छैन, जहाँ पाए त्यही डन्डीलाई घुमाइदिएछ, जे पाए त्यो गरिदिएछ होइन। अब त्यसैले तपाईँ चाहिँ एकदमै के कन्स्ट्रक्सन प्र्याक्टिस धेरै नै राम्रो छ भन्यो भने चाहिँ अब मैले जे भने मैले जस्तो भने त्यस्तै गर्छ भन्यो भने चाहिँ इकोनोमिकल बनाउन सक्छु म, धेरै इकोनोमिकल बनाइदिन्छु त्यो घरलाई है, किनकि धेरै कन्डिसनहरू हुन्छ, धेरै कुराहरू हामीले मिलाउन सक्ने हुन्छ होइन। अब तर त्यो प्र्याक्टिस त हुँदै हुँदैन, त्यसैले बरु अलिकति एक्स्ट्रा सेफ साइडमै बस्थ्यो है, त्यहाँ भोलि आउन सक्ने सम्भावनाहरूलाई पनि एन्काउन्टर गरेर बरु अलिकति ओभर डिजाइन गरिदियो ढुक्क है, त्यो चाहिँ याद गर्नु है। अब हुन त इन्जिनियरले इकोनोमिकल बनाउनु पर्छ भन्छ, अब इकोनोमिकल बनाउनु त बनाउने, अब हामीले भनेको जस्तो गरे पो इकोनोमिकल बनाउनु त होइन, मान्दै मान्दैन, गर्दै गर्दैन, ठेकदार त्यस्तै हुन्छ, क्लाइन्ट त्यस्तै हुन्छ। बरु इन्टेरियरमा अथवा फिनिसिङमा कति धेरै पैसा खर्च गर्न रेडी हुन्छ क्लाइन्टहरू, तर स्ट्रक्चरमा पैसा खर्च गर्ने लोभ गर्छ, पैसा धेरै जाने पनि होइन। स्ट्रक्चरमा घरमा बलियो हुनुपर्ने भनेकै स्ट्रक्चर हो, त्यसलाई नै बलियो बनाउनु खोज्दैन होइन। अब त्यो कुरा बुझ्दैन, ठिकै छ, हेर्दाखेरि मात्र राम्रो भयो घर होइन, मेन भनेको त स्ट्रक्चर हो नि त घरलाई समाउनु त स्ट्रक्चर नै कमजोर छ भने त त्यत्रो पैसा खर्च गरेर बनाएको फिनिसिङहरूको त के काम भयो, कामै छैन नि होइन। ल अब जस कुरा बुझ्दैन, जस तपाईँहरू चाहिँ सेफ साइडमा बस्नु, यो एउटा कुरा चाहिँ लिएर जानु होला यहाँबाट है। जे भयो जे जस्तो भए पनि अलवेज प्ले सेफ, तपाईँ चाहिँ जहिले पनि सेफ साइडमा बसेर काम गर्नु होला, रिस्क नलिनुहोस्। रिस्क भनेको सानोतिनो रिस्क नै होइन हामीले लिने रिस्क भनेको है। सानोतिनो रिस्क भएको भए ल मैले रिस्क लिएर 5000को रिस्क लिएँ भने पनि ल 5000 गए जान्छ भन्यो भने 5000 कुरा होइन, यहाँ त जिन्दगीको सवाल छ, लाइफको सवाल छ होइन। त्यसैले यो चाहिँ ध्यान दिनु होला है, अलवेज प्ले सेफ यो चाहिँ गर्नु। मैले हजुर
प्लानमा एकपल्ट हेर्नु सर ड्रइङ।
ल
सर यस्तो केसमा जस्तो हाम्रो ग्राउन्ड फ्लोरमा यो ग्रेड टु ग्रेड हाम्रो प्लिन्थ बिम जान्छ नि सर। अनि अर्को जस्तो कि अगाडिमा पार्किङ आयो भने यो एउटा अब रुमको वालहरू ठ्याक्कै यो बिचमा आइदियो भने हाम्रो यो सर यो डिजाइन गर्दाखेरि हाम्रो यो बिचमा बिम हुँदैन होइन,
यो बिमलाई तल लगाउनुहोस्,
बिचमा चाहिँ बिम कुदाउन मिल्यो यो वर्किङ ड्रइङमा।
यो बिमलाई तल लग्ने, यहाँ पार्किङ आयो होइन मानिलिनु, यहाँ पार्किङ गाडी यसरी आउनु पऱ्यो, यहाँ यसले त छेक्ने भयो किनकि यो लेभल त माथि हुन्छ 1 फिट 6 इन्च, यो लेभल त तल हुन्छ जेरोमा हुन्छ होइन। यो बिमलाई तलबाट लगिदिनु।
यो चाहिँ बिमलाई मैले तलबाट लगेँ सर होइन, तर यो जुन हाम्रो अर्को कलम छ नि सर, यो बिचको कलम
यो
योभन्दा यता बिच, यता यता भित्रपट्टि, योभन्दा पनि भित्रपट्टि एकपल्ट आउनु सर, एकपल्ट
यहाँ।
हजुर हजुर, यो बिच, यो दुईटा पिलरको बिचमा हाम्रो बिम आयो, दुईटा कलमको बिचमा हामीलाई यो अगाडिको र यो दुईटा अगाडिको बिम डाउन गर्नु पर्यो र अर्को भनेको वाल यो बिचमा आयो भने यहाँ हामीलाई सेकेन्डरी बिम वर्किङ ड्रइङमा कुदाउनु पर्ने हुन्छ, जहाँ अहिले हजुरको कर्जर छ नि सर, ठ्याक्कै त्यही बिचमा वाल आइदियो भने।
यहाँ वाल आयो भने
हजुर हजुर।
यस्तो गर्नु न, बिचमा वाल आयो अनि तपाईँको यदि यो 9 इन्चीको वाल छ भने चाहिँ बेस यहाँ जसरी यहाँ दिएको छ नि, यहाँ वाल आएर दिएको हुनुपर्छ, ठिक छ। 9 इन्चीको वाल छ भने दिएको राम्रो, किनकि त्यसले सेटल गराउन सक्छ। कम्प्याक्सनै राम्रो छ भने त टेन्सनै थिएन खासमा तपाईँलाई होइन। कम्प्याक्सन राम्रो छ भने त तपाईँले यो वाल लाउनुभन्दा अगाडि तपाईँले अलिकति 1-2 सोल वाल लाउनुहुन्छ होला, अथवा यसको मुनि सोल पिसिसी र सोलिङ गरेको होला, मतलब भएन। कम्प्याक्सन राम्रो छैन भने चाहिँ दिएको राम्रो हुन्छ। तपाईँले एउटा बिम दिनुहोस् यहाँबाट, तपाईँको ठ्याक्कै वाल आएको छ मानिलिनु, यहाँ अघि त्यही भन्नु खोज्नुभयो होला होइन। यहाँ तपाईँको वाल आएको छ कुन डिरेक्सन होला, यसरी वाल आएको छ, 9 इन्चीको वाल आएको छ भने यो त हेभी हुन्छ, ठिक छ। यसले चाहिँ सेटलमेन्ट गर्ने चान्सेस धेरै हुन्छ। अब कम्प्याक्सन त्यस्तै हो होइन, त्यस्तो राम्रो कम्प्याक्सन गर्छ जस्तो लाग्दैन मलाई हाम्रोतिर। त्यसैले तपाईँले एउटा बिम दिनुभयो भने तपाईँको आनन्द ढुक्क एउटा बिम दिनुहोस् है, बिम दिनुहोस्। अथवा तपाईँले यो प्लिन्थ लेभलमा सबैमा एक लेयर जाली बिछाइदिनुहोस् यो प्लिन्थ लेभलमा है। अब 8 mm को रिबार युज गरेर टक्क गरेर यसलाई ढलानै गरिदिनु क्या, स्ल्याब जस्तो गरेर, त्यो गरिदिए पनि हुन्छ है। मान्दैन, अब त्यो त मान्दैन आफ्नो ठाउँमा छ। तर अब होइन, त्यसपछि यदि 9 इन्चीको वाल छ भने चाहिँ म चाहिँ त्यसो भए त्यस्तो मान्दैन भने तपाईँले ढुक्क यसमा चाहिँ एउटा बिम दिइदिनु भन्छ, न त सेटल हुने चान्सेस धेरै हुन्छ क्या, त्यो होइन र।
ए
कम्प्याक्सन त धेरै राम्रो हुनुपर्छ है खासमा हाम्रो, किनकि डिजाइन अचम्म नै त्यही हुन्छ सबैको हो, त्यही गर्दैन क्या हामी त, किनकि तल राम्रोसँग कम्प्याक्ट भएको छ अनि एकदम स्टिफ छ भन्ने बुझ्छौँ नि त हामी त खासमा। डिजाइन त्यसरी गरेर हुन्छ, सबै डिजाइनरले त्यसरी डिजाइन गरेर हुन्छ, त्यसैले कम्प्याक्सन चाहिँ राम्रो गर्नुपर्छ भनेको। त्यो चाहिँ कम्प्याक्सन एउटा चाहिँ राम्रो गरिदिनुपर्छ त्यो लेभलसम्म चाहिँ। अब बरु माथि माथिको कुरा त बरु फ्याक्टर अफ सेफ्टीले कभर गर्ला, अलिअलि यताउति गरे पनि ल भएन भनौँ होइन, सकेसम्म नगरौँ त्यही पनि ल कभर गर्ला भनौँ एक हिसाबले। तर यो तलको त अब दिमाग खराब हुन्छ क्या, त्यसैले त्यो चाहिँ कम्प्याक्सन चाहिँ बेस्ट हुनुपर्छ है। है तपाईँको यदि
4 इन्चीको वाल आयो भने त्यसको लागि त बिम कुदाउनु पर्दैन होला।
त्यसको लागि त्यति धेरै हेभी हुँदैन, त्यसले चाहिँ त्यति धेरै रिस्क नलिला होइन, तर 9 इन्चीको धेरै हेभी हुन्छ होइन, त्यसैले त्यसको लागि चाहिँ गरेको राम्रो है। अब तपाईँले फर्स्टमा यहाँबाट प्लिन्थ लेभलमै, सरी यो ग्राउन्ड लेभल ग्राउन्डको ट्रेन्च प्लानमै आउनुभयो, ट्रेन्च प्लानमा आउनुभयो, एउटा ट्रेन्च प्लान बनाउनु भयो होइन। जेनरली फुटिङको साइज जति छ त्योभन्दा 1 फिटले ठुलो बनाएर दिन्छौँ हामीले। अब it's depend साइटमा जे छ त्यो अनुसारले गर्नु पऱ्यो है। साइटमा अब सबै नै खन्नु पऱ्यो भने सबै नै खन्नु पर्ला है, त्यो प्रब्लम भएन। जे होस् जति चाहिन्छ डिपेन्ड्स अपन साइट, साइटको साइट हेरेर कति चाहिन्छ त्यो अनुसारले ट्रेन्च खन्नु पऱ्यो। नर्मली हामी दिँदाखेरि फुटिङको साइज जति छ त्योभन्दा चाहिँ 1 फिट ठुलो दिन्छौँ र मिनिमम ट्रेन्चको साइज चाहिँ 2 फिट चाहिँ हुनुपर्छ भनेर त्यसरी दिइरहेको हुन्छ है। तर त्यो नै लागु हुन्छ भने हुँदैन सबै ठाउँमा है। अब तपाईँले ट्रेन्च बनाउनु भयो, ट्रेन्च प्लान बनाएपछि तपाईँले यहाँ नोट लेख्नुहुन्छ। अब नोट लेख्नुहोस् यहाँबाट, अब जेनरल नोट भनेर लेख्नु। अब नोट लेख्दाखेरि सबैभन्दा पहिला त यो जुन चाहिँ हामीले प्रोभाइड गरेको structure drawing shall be read in conjunction to architectural drawing provided होइन। आर्किटेक्ट ड्रइङसँग चाहिँ रेफर गरेर चाहिँ बल्ल यो ड्रइङ हेर्नु होला भनेर लेख्नु, अथवा अरू अरू केही होला, सेनिटरी इलेक्ट्रिकल ड्रइङहरू पनि होला माथि माथि फ्लोरमा जाँदाखेरि, किनकि स्ल्याब तानेको छ कति ठाउँबाट त स्ल्याबको मुनिबाट पन्च गरेर चाहिँ तपाईँको पाइपहरू रन गर्ने के के गर्ने गर्छ होला होइन। त्यसैले चाहिँ यो ड्रइङ एक्लै मात्र हेर्ने होइन कि यो सँगसँगै आर्किटेक्चर, इलेक्ट्रिकल, सेनिटरी के के ड्रइङ छ सबै ड्रइङ चाहिँ हेरेर बल्ल यो ड्रइङ चाहिँ फाइनल गरेर हेर्ने हो भनेर लेख्नु पर्छ सबैभन्दा पहिला। अनि अर्को युनिटको कुरा आउँछ होला सेकेन्ड नम्बरमा है, कुन युनिटमा दिनुभएको छ अथवा तपाईँले यसलाई स्केलमा राख्नु भएको छ कि छैन ड्रइङमा। स्केलमा छैन भने डाइरेक्ट मेजरमेन्ट नगर्नु होला, no direct measurement shall be taken भनेर लेखिदिनु होला। अनि all dimensions are in MM अथवा फिट इन्च केमा छ हाम्रो होइन, अनलेस एन्ड स्पेसिफाइज होइन, स्पेसिफाई नगरेसम्म हाम्रो सबै डाइमेन्सनहरू फिट इन्चमा छ अथवा एमएममा छ, मिटरमा छ, के छ त्यो भनेर लेख्नु पऱ्यो। अनि अर्को भनेको चाहिँ अब ट्रेन्च खन्दाखेरि अब जेनरली सानसानो घरहरूमा सोइल टेस्ट गरेको हुँदैन होइन, भोलि खन्दै गयो त्यहाँ केही अनयुजल खालको चाहिँ माटो भेट्यो होइन, अलिकति गिलो खालको होइन, तपाईँ खुट्टा राख्दाखेरि नै डबेको जस्तो भयो, त्यस्तो भेट्यो भने है, अथवा त्यस्तो के भयो भने चाहिँ कन्ट्र्याक्टरले चाहिँ डिजाइनरलाई चाहिँ इन्फर्म गर्नुपर्छ भनेर पहिल्यै लेखिदिनु होला होइन, किनकि हामीले सोइल टेस्ट गरेको भए त थाहा हुन्थ्यो पहिल्यै, अब सानसानो घरमा नगर्ला त्यस्तो कुराहरू होइन। त्यसैले चाहिँ एकचोटि डिजाइनरसँग चाहिँ कन्सल्ट गर्नुपर्छ यदि त्यसरी केही अनयुजुअल कुराहरू भेट्यो भने, त्यस्तो केही भयो जस्तो लाग्यो भने, किनकि डिजाइन रिभाइज हुनसक्छ होइन, अन्टिल एन्ड अनलेस तपाईँको घर पुरै बन्दैन त्यो बेलासम्म तपाईँको डिजाइन फाइनल कहिले पनि हुँदैन है। पुरै घर बन्न नबनेसम्म डिजाइन फाइनल मान्नै मिल्दैन त्यो डिजाइनलाई, जे पनि हुनसक्छ अनफर्सिन कुराहरू त्यहाँ भोलि गएर होइन। अब हुनसक्ने कुराहरू पनि धेरै छ, तर अब के हुन्छ चाहिँ थाहा नभएको कुरा पनि धेरै छ होइन। हुनसक्ने कुरा त धेरै छ भोलि फ्युचरमा गएर, तर एक्ज्याक्टली के हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त हो। त्यसैले जबसम्म घर कम्प्लिटली बन्दैन तबसम्म डिजाइन चाहिँ फाइनल भएको हुँदैन है, कम्प्लिटली घर नबनेसम्म। अब तपाईँको फुटिङ बनाएर पठाउनु भयो, अघि भनेको जस्तो सोइल अब 81 सोइल चाहिँ एकदमै नराम्रो देख्यो है, एकदमै गिलो गिलो दब्ला जस्तो सोइल थियो, त्यहाँ फुटिङ राख्यो भने फुटिङै दब्देला जस्तो लाग्यो भने अब तपाईँको फुटिङको त्यो अहिले भर्खर बनाएको फुटिङले त काम गरेन, अब तपाईँले नयाँ फुटिङ दिएर डिजाइन गर्नुहुन्छ फेरि, अथवा पाइल चाहिन्छ कि त्यहाँ है, अथवा म्याट चाहिला के होला, त्यो अनुसारले चाहिँ डिजाइन गर्नुपर्ने हुन्छ है। त्यसरी त्यो कुराहरू लेख्नु पऱ्यो। अनि खन्दाखेरि अर्को मेन कुरा खन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने भनेको वरिपरिको स्ट्रक्चरहरू होइन। तपाईँले आफ्नो जग्गामा त खन्नुभयो, वरिपरि अरूको घर बनेको छ भने त दिमाग खराब हुन्छ, फेरि कति टेन्सन हुन्छ। अब थोरै थोरै 3-4 फिट 5-6 फिट जाँदा त त्यति फरक नपर्ला, भोलि तपाईँले बेसमेन्ट नै गएर जानु पऱ्यो भने त दिमाग खराब हुन्छ नि त। अरूको घरको त उता साइडमा त यो उसको फुटिङभन्दा मुनि जानु पऱ्यो भने त तनाव हुन्छ तपाईँलाई होइन। मानिलिउँ तपाईँको जग्गा यहाँ छ, अरूले यहाँ यसरी घर बनाइरहेछ, ठिक छ, यसरी घर छ, उसको फुटिङ यहाँ यसरी होला, यतातिर यसरी, यतातिर फुटिङ होला उसको हो, यसरी फुटिङ होला। तपाईँले यहाँ घर बनाउँदै हुनुहुन्छ, योसँगै तासेर भन्नुहोस् ल होइन, तपाईँले यहाँबाट तल खन्नुहुन्छ ल, योभन्दा तल योभन्दा माथि खन्यो भने त प्रब्लम भएन। अब तपाईँ जानु पऱ्यो बेसमेन्ट सेसमेन्ट यसरी जानु पऱ्यो, यहाँसम्म खन्नुभयो के भयो मानिलिनु, यसरी खन्नुभयो, हो यो प्रोटेक्सन चाहिँ पहिल्यै हुनु पऱ्यो है, यो जियो टेक्निकल प्रोटेक्सन चाहिँ पहिल्यै हुनु पऱ्यो। अब जेनरली जियो टेक्निकलहरूले गर्छ यस्तो यिनीहरू के के गर्ने भन्ने कुराहरू, ठिक छ, यो प्रोटेक्सन चाहिँ दिनु पऱ्यो है, यो चाहिँ एकदमै ध्यान दिनु पऱ्यो। अब तपाईँले ल मानिलिनु तपाईँले केही पनि प्रोटेक्सन दिएन, यहाँबाट गरेर भन्यो भने यसले त थिचिरहेको हुन्छ, यो घरै भाँसिदिन सक्छ आइदियो भने, यो सोइल यहाँबाट आइदियो भने दिमाग खराब होइन, त्यस्तो हुने चान्सेस पनि धेरै हुन्छ। तपाईँको मैले एउटा भने त्यहाँ सानेपामा माथि त्यहाँ त्यस्तै भएको थियो एकचोटि खन्दाखेरि, तपाईँको के I guess summit hotel के होटल बनाउँदै थियो जस्तो लाग्यो। अनि एउटा तपाईँको त्यहाँ होटल बनाउँदै थियो, दुई तिन बेसमेन्ट नै, दुई तिनवटा फ्लोरको बेसमेन्ट थियो होला I guess है, धेरै तल खनेको थियो। प्रिकसन पनि लिएको थियो होइन, जियो टेक्निकल इन्भेस्टिगेसन पनि गरेको थियो होला। अब उनीहरूले के गर्यो भन्दा यहाँ एउटा घर छ, भर्खरै बनेको नयाँ घर थियो, फिनिसिङ गर्दै थियो यो घर, यसरी एउटा घर थियो यहाँ। अनि योसँगै अलिकति यता सर्टेन ठाउँ छोडेर यहाँबाट चाहिँ यिनीहरू खनेको थियो, धेरै तल गएको थियो, दुई तिन स्टोरीको बेसमेन्ट थियो होला I guess यहाँ होइन, तल गएको थियो। पाइलहरू पनि देखाएको थियो यहाँबाट, यसरी यो कङ्क्रिटकै पाइलहरू पनि राखेको देखाएको थियो। अब के पुगेन, डिजाइनमा के कमी कमजोरी भयो के भयो होला, अथवा थाहै हुँदैन होइन के हुन्छ भनेर, अब के भयो होला। अनि तपाईँको के भयो भन्दा अब 81 यहाँ खनिरहेको थियो, 81 के भयो, यो यहाँ तलको माटो सबै यहाँ आइदियो, यसरी थिचिरहेको हुन्छ नि त यसले त होइन, यो माटो सबै यहाँ आइदियो, यो घरको दुई तला एक तला कि दुई तला गायब छैन, तल गइदियो, नयाँ घर थियो होइन त, कति दिमाग खराब हुन्छ। त्यसैले यो खन्दाखेरि चाहिँ वरिपरिको साइडको घरलाई चाहिँ एकदमै धेरै ध्यान पुऱ्याउनु पर्छ होइन।
अब तपाईँले खनेर अरूको घर भत्क्यो भने त जिम्मा कसको, तपाईँकै भयो नि होइन, तपाईँकै गल्ती भयो नि त। त्यसैले त्यो चाहिँ ध्यान पुऱ्याउनुपर्छ। त्यसैले यो सबै कुराहरू लेख्नुपर्छ है। साइड साइडमा वरिपरि स्ट्रक्चर छ भने राम्रो प्रोटेक्सन्सहरू दिनुपर्छ, यताउति के के हुन्छ, आफू कसरी सेफ साइडमा बस्न सकिन्छ त्यसरी चाहिँ लेखेर पठाउनु पऱ्यो। अब भोलि गएर मैले लेखाएको थिएँ तैँले पढेन भन्यो भने त गल्ती उसको भयो नि त। तपाईँले लेख्दा पनि नलेख्ने तपाईँले, अनि केही पनि नभन्ने, अनि उसले डाङडुङ खनिदियो, अब तैँले केही भनेको छैन मैले त्यसैले चाहिँ केही पनि गरिनँ भन्ला। अब तपाईँले यहाँ एटलिस्ट एउटा केही कुरा मात्र लेखिदिएको भए त यसले त यस्तो भनेको चाहिँ केही न केही हुनुपर्छ भनेर त सतर्क हुने भयो नि त कन्ट्र्याक्टर अथवा जसले ड्रइङ गर्दैछ साइटको इन्जिनियर होइन। त्यसैले लेख्ने कुरा चाहिँ मजाले लेखेर पठाउनु होला भन्नु खोजेको हो है।
यो होटलको जुन फोटो हेराउनु भएको थियो बेसमेन्टको हजुरले कोर्नु भएको थियो स्केच, त्यो स्केच एकपल्ट दिनु सर।
फोटो यो होला।
हो। अनि यो सर, यो जुन हाम्रो यो बेसमेन्टको साइड पार्ट जुन पाइलिङ गर्नुहुन्छ नि हामी सर, यो सर हाम्रो बेसमेन्टको ग्राउन्ड लेभलदेखि कति तल जानुपर्ने हुन्छ?
नै त्यो डिजाइन गर्नुपर्छ, त्यो त थाहै हुँदैन मैले कसरी गर्ने, म भन्दै सक्दिनँ। त्यो जेनरली तपाईँको यहाँ सोइललाई इन्भेस्टिगेट गरेर गर्नुपर्ने हुन्छ। यो त यहाँबाट कति लोड आइरहेछ, कति थाम्नुपर्छ, कति तल जानुपर्छ, सबै डिपेन्ड नि त त्यो त। अनि हचुवामा त कसरी भन्ने हो र, मिल्दैन नि, त्यो त डिजाइन गर्नुपर्छ।
गर्ने सर
तपाईँको पाइल भनेर हजुर
जियोटेकले मात्र गर्ने सर यो?
जेनरली जियोटेकले गर्छ यसो यो काम, जियोटेक्निकलको हो। अब यिनीहरू त स्ट्रक्चरले पनि गरिरहेको हुन्छ, तर डिजाइन चाहिँ गर्नु पऱ्यो है। सोइल इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ। यति गर्दाखेरि के कस्तो सोइल छ तल, कसरी छ होइन, अनि यहाँबाट माथिबाट कति लोड आइरहेछ के छ, सबै इस्टिमेट गरेर चाहिँ बल्ल चाहिँ यो डिजाइन गर्नु पर्ने। त हचुवामा कति जे पायो त्यो राखेर त कामै छैन नि है, डिजाइन गर्नु पऱ्यो। ल अनि त्यसपछि अर्को भनेको तपाईँको फुटिङको, अब फुटिङको प्लान राख्नुहुन्छ। फुटिङको प्लानमा लेख्ने कुरा भनेको त्यही हो, अघि भनेको जस्तै के के कुरा हुनसक्छ, ग्रेड अफ कङ्क्रिट कति हो फुटिङको लागि। जेनरली फुटिङको लागि नर्मली ठुल्ठुलो बिल्डिङहरू छ भने तपाईँको कङ्क्रिटको लागि, सरी अब स्ट्रक्चरको लागि अथवा कलम बिमहरूको लागि चाहिँ M25 M30 दिने पनि गर्छ, फुटिङको लागि M20 पनि दिने गर्छ। त्यसरी घटाउने पनि गरिरहेको हुन्छ है फुटिङलाई चाहिँ, किनकि यदि बल्क अमाउन्टमा फुटिङ छ, तपाईँको पुरै म्याट फुटिङ छ होइन, धेरै ठुलो एरिया म्याट फुटिङ छ भने तपाईँको M35मा M30मा डिजाइन गऱ्यो भने त्यो रेसियो पुगाउन नै सक्दैन क्या कन्ट्र्याक्टरले, पुगाउन पनि खोज्दैन क्या, यत्रो ठुलो ढलान छ टाकन थाहै हुँदैन भनेर टाकन टुकन गरिदिरहेको हुन्छ। त्यसैले बरु त्यो डिजाइनलाई नै अलिकति कममा गरिदिएको पनि छ, धेरै त्यसरी पनि गर्छ है। अब स्टिपेन्ड गर्न पायो त्यसरी गरे पनि गरिरहेको पनि छ, तर मेरो विचारमा एउटै ग्रेड मेन्टेन गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है, किनकि सबै स्ट्रक्चरमा एउटै ग्रेड हुनु भनेको राम्रो हो कि जस्तो पनि लाग्छ। तर गरे चाहिँ छ त्यसरी पनि, अब नगरै भनेर कहीँ लेखेको छ जस्तो पनि लाग्दैन, तर पर्सनली बुझ्दाखेरि चाहिँ एउटा ग्रेड मेन्टेन गरेको राम्रो हुन्छ कि, किनकि तपाईँको एउटा हुन्छ नि स्ट्रेस कम्प्याटेबिलिटी भन्ने कुराहरू हुन्छ नि। भन्नु खोजेको तपाईँ कोसँग कम्प्याटेबल हुन्छ, जो चाहिँ तपाईँ जस्तै हुन्छ त्यही मान्छेसँग कम्प्याटेबल हुन्छ नि त होइन। हो त्यसरी नै मटेरियलहरू पनि अथवा तपाईँको सामानहरू पनि त्यही हुन्छ क्या, एउटै खालको छ भने उनीहरूको बिहेभ गर्ने तरिका अलि अर्कै हुनसक्छ, अनि फरक फरक खालको छ भने अलिकति अर्कै हुनसक्छ। त्यसैले चाहिँ एउटै गरेको बेस्ट है त्यो कुरामा चाहिँ। तर ठिकै छ, कहीँ पनि त्यसो लेखेको छैन, गर्छु भने पनि ओके छ, कहीँ लेखाएको छ जस्तो लाग्दैन नगर भनेर मैले बुझेको कुरा चाहिँ। हजुर
कङ्क्रिटको ग्रेड सर फ्लो गर्दाखेरि जस्तो कि M20मा डिजाइन गर्यो भने सर यता साइडतिर जाँदाखेरि प्रायः हनीकोम आइरहेको हुन्छ सर बिम कलमहरूमा सर। अनि M20मा ठ्याक्कै गर्दाखेरि ठेकेदारहरूले के भनिरहेको हुन्छ सर, 1 2 3 हाल्न दिनु, 1 2 3 हाल्न दिनु, नभए हनीकोम आउँछ, हनीकोम आउँछ। अनि सर यो चाहिँ 1 1.5 3मै हाल्दा के एकदमै ठ्याक्कै धेरै नै हनीकोम आउँछ सर, के हो कस्तो?
होइन त्यस्तो कहाँ हुन्छ त, I don't think so है। त्यो हनीकोम आउने भनेको मेन त त्यो तपाईँको भाइब्रेटर राम्रोसँग नचलाएर जस्तो लाग्छ होइन, तपाईँको त्यहाँ ग्याप भइरहेको हुन्छ त्यसैले आउने हो। राम्रोसँग चलायो भने त कसरी आउँछ र होइन तपाईँको। अनि M20 राख्दाखेरि चाहिँ नआउने, M25 राख्दाखेरि चाहिँ आउने त कुरै मिलेन। कतिवटा स्ट्रक्चर त M35मा नि बनाइरहेको छ त, खोइ आएको छैन त त्यहाँ त हाम्रो साइडहरूमा गर्दाखेरि होइन। तपाईँको झन् M35मा छ, त्यो त झन् धेरै अलिकति सेटल हुनुपर्छ तपाईँको। अब कति कङ्क्रिटहरू त सेल्फ सेटलमेन्ट गर्नु दिने हुनु पनि पर्छ तपाईँको। M50, M50भन्दा माथि M30, M60, M80 भन्ने पनि हुन्छ, तिनीहरू त सेल्फ सेटल हुन्छ। It's depend upon workmanship, त्यसरी हुँदैन। त्यसरी त्यो M20 गरेर यो हनीकम आउने यो नगर्ने भन्ने हुँदैन। तपाईँको भाइब्रेटर राम्रोसँग चलाएन होला, केटाहरूले अल्छी गऱ्यो होला, त्यसैले भयो होला त्यो है, त्यसरी हुँदैन त्यसो। ओके, भाइब्रेटर चाहिँ चलाउनु पऱ्यो। भाइब्रेटर चलाउनु भनेको तल अक्सिडाइज गर्नु हो, तपाईँको तल भएको बबल्सहरूलाई अथवा त्यो भोइडहरूलाई, एयर ग्यापलाई माथि ल्याइदिने त हो मेन काम भनेको होइन। वेल मिक्स गरेर माथि ल्याइदिने हो त्यो तल भएको एयर भोइडहरूलाई। अनि जबसम्म त्यो बबल माथि आउँदैन तबसम्म गरिराख्नु पऱ्यो। त्यसैले बबल आउँछ नि भाइब्रेट गर्दाखेरि, बबल माथि आउँछ अनि छोडिदिनु पऱ्यो। धेरै गरे पनि सेग्रिगेट हुन्छ, थोरै गऱ्यो भने फेरि एयर भोइडभित्र बस्ला है। त्यो एयर भोइडभित्र बसिराख्नु भएन होइन, अलिकति राम्रोसँग भाइब्रेसन गर्न लगाउनु पर्छ तपाईँले है त।
हुन्छ।
अनि के भन्दै थिएँ मैले, ओके ल। अब फुटिङको कुराहरूमा नि ग्रेड कति राख्ने, अनि त्यसपछि कङ्क्रिट ग्रेड कति, स्टिलको ग्रेड कति, त्यो स्पेसिफाई गरिदिनु पऱ्यो। अनि यो ड्रइङ चाहिँ आर्किटेक्ट ड्रइङसँग हेर्नु पऱ्यो। अनि तपाईँको फुटिङको डिटेलहरू राम्रोसँग फलो गर्नु पऱ्यो। अब तपाईँले ड्रइङमा दिएको छ भने ठिकै छ, जस्तै यो मिनिमम 300 हुनुपर्छ, यो एलडी जानुपर्छ भन्ने कुराहरू छ नि, यस्तो यस्तो कुराहरू। अनि यो यहाँबाट एलडी जानुपर्छ, यो यस्तो यस्तो क्लियर कभर कति छोड्ने, फुटिङमा क्लियर कभर चाहिँ 50-60 कति हुनुपर्छ त्यो अनुसारले लेखेर पठाइदिने, कतिमा डिजाइन गरेको छ त्यो अनुसारले लेख्ने, क्लियर कभर पहिल्यै मेन्सन गरिदिने त्यसमा है। अब डन्डीको एलडी कति हुनुपर्छ त्यो सबै कुराहरू, कहाँबाट कति तान्ने त्यस्तो कुराहरू लेखिदिने है। अनि यो मिनिमम यो D/2 हुनुपर्छ यस्तो कुराहरू होइन। यस्तो खालको फुटिङ छ भने यहाँदेखि यहाँसम्म भनेको जति डेप्थ छ त्यसको आधी हुनुपर्छ, अब यस्तो कुराहरू लेखिदिने है। ड्रइङमै स्पेसिफाई गरेछ भने ठिकै छ, नभए तपाईँले ड्रइङमा स्पेसिफाई गर्नु बिर्स्यो अथवा तपाईँलाई टाइम छैन के भयो भने चाहिँ लेखेर पठाइदिनु होला है। अन्त कलमको कुरामा पनि त्यही, कलमको पनि ग्रेड कति छ, अनि स्टिल कतिको छ, अनि त्यसपछि तपाईँको क्लियर कभर कति मेन्टेन गर्ने कलममा। अब हामीले भन्नु भने त उनीहरूले आफ्नो हिसाबले गरिदिन्छ होइन, हामीले डिजाइन एउटामा गरेको होला, उनीहरूले गर्दाखेरि अर्को गरेको होला, के होला। त्यसरी हामीले क्लियर कभर कति मेन्टेन गर्ने त्यो सबै कुराहरू लेखिदिनु पऱ्यो। अनि ल्याब गर्दाखेरि कहाँ ल्याब गर्ने है, अब यदि ड्रइङ पठाएको छ भने ठिकै छ, नभए चाहिँ ड्रइङ पठाएको छ भने लेखेर पठाइदिने, ल्याब कहाँ कहाँ गर्ने, कति गर्ने ल्याब गर्दाखेरि, अनि डन्डी कलमभित्र छिर्दाखेरि कसरी छिराउनु पऱ्यो, अघि भने जस्तै एलडीको कुराहरू ठिक छ, सबै कुराहरू सबै दिनु पऱ्यो। ल्याब गर्दाखेरि सबै एकैचोटि नगर्ने, 50% मात्र ल्याब गर्ने हो। अनि टर्मिनेट गर्दाखेरि स्ल्याबमा कसरी टर्मिनेट गर्ने त्यो सबै डिटेलहरू कि लेखेर पठाइदिनु पऱ्यो कि डिटेल ड्रइङ गराएर पठाइदिनु पऱ्यो है। अनि तपाईँको बिममा आयो फेरि, अब बिममा पनि के के हुनसक्छ त एउटा बिममा। अब सकेसम्म बिमहरूमा टोइलेटहरूको लागि भनेर प्वाल बनाएर स्लिप राखेको हुन्छ होइन। I guess सकेसम्म त्यो नगरेको राम्रो होइन। तपाईँको यस्तो गर्छ नि त, यसरी बिम छ भने, यस्तो बिम छ भने यो बिम हो भने तपाईँको यहाँ प्वाल बनाइदिएर टक्क स्लिप बनाउने गरिदिन्छ होइन। खोइ कसरी गोलो यसो प्वाल बनाएर यहाँबाट पाइप छिराउनुको लागि ढलान गर्नु अगाडि स्लिप राखेर एउटा गोलो बनाइदिएको हुन्छ। अनि तपाईँको यहाँबाट पाइप छिराउनुको लागि बनाएको हुन्छ। नगरेको राम्रो, यसरी नगर्नुहोस् भन्छु म त होइन, सकेसम्म नगर्नु यिनीहरूलाई। यसरी पाइपै छिराउनु पर्छ भने बिमको मुनिबाट छिराउनु न बरु है, फ्लोर हाइट यसरी नै मेन्टेन गर्नु होला है, यहाँबाट छिराउनु पर्छ तलबाट। यसरी यो प्वाल पारेर छिराएको चाहिँ नराम्रो हो है। अब यदि यसरी छिराउने नै हो भने, अब मान्दै मानेन भने चाहिँ सर्टेन डिटेलिङहरू यहाँ एक्स्ट्रा रिबार राखिदिने यसरी होइन, यसरी सेयर रेन्फोर्समेन्ट एक्स्ट्रा राखिदिने। अनि तपाईँको डन्डी पनि अलिकति एक्स्ट्रा राखेर यसरी बेरिदिनु होला यसलाई, यस्तो खालको यो सेयर रेन्फोर्समेन्टहरू दिनु होला, यसरी दिन सकिन्छ। तर जेनरली नगरेको राम्रो, किनकि हामीले यहाँ भोइड छ भनेर डिजाइन गरेकै हुँदैन। तपाईँको म्याटेरियल नन लिनियरिटी भन्ने हुन्छ यहाँ होइन, म्याटेरियल अर्कै बिहेभ गर्छ ठ्याक्कै यहाँ आउँदाखेरि विक जोनै तपाईँको यो हुन थाल्छ होइन, बिमको विक जोनै यो हुन थाल्छ। सकेसम्म नगरेको राम्रो। अब गर्ने हो भने अलिकति डिटेलहरू फलो गरेर गराउनु, मान्दै मानेन गर्ने नै भन्छ भने अब के गर्ने होइन, ठिक छ। तर सकेसम्म नगराउनु, त्यसलाई गर्दै नगराउनु है। ल, अनि अरू के के कुरा हुनसक्छ बिममा पनि, क्लियर कभरको कुराहरू, ग्रेडको कुराहरू, कङ्क्रिटको, रिबारको, सेयर रेन्फोर्समेन्टको ग्रेडहरू, अनि मिनिमम स्पेसिङ कति कति हुनुपर्छ सेयर रेन्फोर्समेन्टको, 400 भन्दा थोरैमा पनि नराख भनेर भन्नु पऱ्यो, अथवा 400 भन्दा सरी 400 भन्दा 100 भन्दा थोरैमा पनि नराख, धेरैमा पनि नराख, छेउछेउमा L/4 सम्म है। त्यो डिटेलहरूको ड्रइङहरू तपाईँले ठ्याक्कै कोडबाट कपी गरेर राखे पनि भयो, एकचोटि बनायो भने त पछिसम्मलाई पुग्यो, अथवा लेखेर पठाइदिए पनि भयो ड्रइङ बनाउनु झ्याउ लाग्छ भने अथवा टाइम छैन भने है। कहाँ कहाँ बिम के के छ त्यो अनुसारले बिम बनाउनु पऱ्यो। अनि बिम बनाउँदाखेरि त्यो बिमको सबैको लङ्गिट्युडनल सेक्सन बनाउनु पऱ्यो, एभ्री ग्रिडको यो नम्बर दिने कुराहरू, रिबार राख्ने कुराहरू मैले सबै डिटेलमा भनिदिइसकेँ होइन। अनि त्यसै गरी यसको क्रस सेक्सनल, यहाँबाट क्रस सेक्सनहरू बनाउनु पऱ्यो। अनि त्यसपछि तपाईँले स्ल्याबको बनाउनु पऱ्यो। स्ल्याबको बनाउँदाखेरि टप बार र बटम बार चाहियो। अब टप बार र बटम बार गर्दाखेरि सबै होल एकैचोटि एक लेयर दिए पनि भयो, कहीँ पनि केही नछोडिकन, अथवा मैले भनेको जस्तै गरेर बिचमा अलिकति छोड्ने अलिकति दिने त्यसरी गरे पनि भयो, नत्र होइन त्यसरी अब साइडमा हाम्रो काम गर्नेहरू कन्फ्युज हुन्छ। त्यस्तो केही छ भने एज अ होल सबै यसरी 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 दिनुभयो पनि भयो है बटम बार। अनि टप बार पनि तपाईँले एउटा 0.15 0.3 भनेर दिन्छौँ हामीले होइन, एउटा लामो एउटा सानो भनेर होइन। यो लामो सानो कन्फ्युज हुन्छ भने बरु सबैलाई लामो 0.3 नै गरिदिनुहोस्, नो प्रब्लम, यति नै लामो गरिदिए पनि हुन्छ है। धेरै गर्नु पाएँ थोरै गर्नु पाएन, त्यही हो मेन कुरा भनेको है। अब स्ल्याबको थिकनेस के कति छ, स्ल्याबको डिटेलिङहरू अस्ति नै मैले भनेको जस्तै दिनुहोस्, एउटा क्रस सेक्सन पनि काटेर पठाइदिनुहोस् स्ल्याबको लागि पनि। अनि त्यसपछि अर्को भनेको स्टेयरकेसको भयो है। स्टेयरकेसको कहाँबाट डन्डी कसरी लग्ने भनेर भन्दै थिएँ मैले नि, एलडी लग्नुपर्छ, यो कति गयो यहाँ पोइन्टबाट यता एलडी जानुपर्छ। अनि जेनरली यो ठाउँ अलिकति खाली भएर आउँछ, यहाँ एउटा एक्स्ट्रा बार दिनु पनि भनेको थिएँ होला, यसरी एउटा एक्स्ट्रा बार दिनुहोस् यस्तो ठाउँमा है। तपाईँको ड्रइङ्सहरूमा डिजाइनहरूमा नहुनसक्छ, तर एउटा बार एक्स्ट्रा यसरी दिनुभयो भने यहाँबाट एलडी यता लग्नुहोस्, यहाँबाट एलडी यता लग्नुहोस्, यो दिनुभयो भने चाहिँ यता केही पनि हुँदैन, यता खाली हुन्छ, डन्डी नै हुँदैन, क्लियर कभर पनि धेरै हुन्छ। त्यसैले यो ठाउँ फुटेर आउने सम्भावना धेरै हुन्छ। त्यसैले तपाईँले एउटा रिबार दियो भने तपाईँ ढुक्क क्या है। अब डिटेलिङहरूमा खासै छ जस्तो लाग्दैन यो कुरा, तर यो एउटा दिएको चाहिँ राम्रो, यहाँबाट यसरी एउटा रिबार दिनुभयो भने बेस्ट है, तल माथि त्यो एउटा चाहिँ दिनु होला। अनि त्यसपछि त अर्को तपाईँको यो स्टेप के को बनाउनु, ब्रिकको बनाए पनि भयो, जेको बनाए पनि भयो। अन्त कङ्क्रिटको बनायो भने नोमिनल रेन्फोर्समेन्ट दिइदिनु, प्रब्लम भएन, किनकि क्र्याक प्रिभेन्ट गर्छ त्यसले है। अब अनि त्यसपछि अरू भनेको यो टिपिकल ड्रइङहरू यो त मिलाएर तपाईँले कोडबाटै कपी पेस्ट गरे पनि भयो, यिनीहरू ट्याक्कै कोडमा जे छ त्यो कपी पेस्ट गर्नुहोस्। अनि लेख्ने कुराहरू एउटा जेनरल नोट भनेर एउटा लेखेर मस्त लेखेर पठाइदिनुहोस् है। एउटा आफ्नो लागि एउटा स्याम्पल ड्रइङ प्रिपेयर गरिराख्नु आफैले, के के लेख्ने कसरी गर्ने भनेर। अनि भोलि त त्यही जहिले पनि त्यही नै त्यही युज हुन्छ होइन, त्यही युज हुन्छ एभ्री टाइम। त्यसैले त्यही नै एउटा चाहिँ राम्रोसँग आफूले बनाइराख्यो भने सजिलो हुन्छ होला है। अनि त्यसपछि टेम्प्लेटमा राख्ने त A1 A3 के केमा राख्ने, कहाँ बुझाउने त्यो अनुसारले टेम्प्लेटमा राखेर पेस्ट गर्नुभयो भइहाल्यो है। ठिक छ। ल अब जेनरली यही हो है। अब कुराहरू अब जति गरे पनि त्यति नै सकिँदैन, किनकि यस्तो ह्युज टपिक होइन। तपाईँको अब कलमकै कुरा गऱ्यो भने एक वर्षै कुरा गरे पनि सकिँदैन, एउटै कलमको मात्र कुरा गरे पनि। अब हामीले सकेसम्म यो ड्युरेसनमा धेरै गर्ने कोसिस गऱ्यौँ, मैले सकेसम्म मैले बुझेको कुराहरू बुझाइदिने कोसिस गरेँ है। जति पनि मलाई यत्रो समय लाग्यो मलाई बुझ्नको लागि, मैले त्यो सबै जति पनि बुझेको कुराहरू छ, मैले अब 8-10 वर्ष लाग्यो मलाई यो सबै कुराहरू बुझ्नको लागि, मैले त्यो सबै कुराहरू तपाईँलाई यो within the certain time फ्रेममा बुझाउने कोसिस गरेँ। अब कति कुराहरू मैले राम्रो बुझाएँ होला, कति कुरामा मेरो पनि अलिकति कमजोरी भयो होला। सबैलाई सबै कुरा चाहिँ आउँदैन, त्यो कुरा चाहिँ जहिले पनि याद गरौँ होइन। सबैजना सबैमा पर्फेक्ट हुनै सक्दैन है। अब आफूले जानेको बुझेको कुरा चाहिँ मैले बुझाउने कोसिस गरेँ, विथ लजिक, लजिक दिनलाई कोसिस गरेँ। अब अरू पनि धेरै प्रब्लमहरू आउँछ तपाईँहरूलाई, जति धेरै काम गर्दै गर्नु जानुभयो त्यति नै धेरै प्रब्लम आउँछ। प्रब्लम नआइकन फेरि केही पनि हुँदै हुँदैन, जब प्रब्लम आउँछ तब मात्र तपाईँहरूलाई चाहिँ सल्युसनतिर जानुहुन्छ तपाईँहरू, तब मात्र राम्रो हुन्छ। अब एकछिन ट्राई गर्नुहोस्, इन्ट्रेस्ट छ डिजाइनमा भने डिजाइन गर्नु थाल्नुहोस्, अनि प्रब्लम आउँछ अनि त्यति बेलामा कन्सल्ट गरौँला मलाई भन्नुहोस्, अनि के के प्रब्लम आउँछ त्यसपछि मिलेर सल्भ गरौँला। अझै कम्प्लिकेटेड खत्रै प्रब्लम छ, बिग प्रब्लम नै छ भने त्यस्तो केसमा सिनियरहरूलाई सोधौँला, सिनियरहरूसँग कन्सल्ट गरौँला होइन। अझै के आइडिया हुन्छ, एक्सपिरियन्स छ सिनियरहरूसँग त अझै त्यो पर्टिकुलर विषयमा होइन, अनि त्यहाँबाट सल्युसन निकाल्न सकिन्छ। प्रब्लम भएन यस काम चाहिँ गर्नु पऱ्यो, एक्सपिरियन्स गेन गर्नु पऱ्यो, जति धेरै काम गर्नुभयो त्यति धेरै प्रब्लम आउँछ, प्रब्लमलाई सल्भ गर्दै जानु पऱ्यो है, त्यही नै हो। ल अरू कसैलाई केही छ भने भन्नु होला, नत्र हामी कङ्क्रिटलाई यहीँ नै एन्ड गर्नु गर्छौँ। ओके, अनि केही प्रब्लम छ भने एनी टाइम है मलाई टेक्स्ट गरे हुन्छ। स्ट्रक्चरमा केही प्रब्लम छ भने मलाई थाहा भएको कुरा म सेयर गरिदिइहाल्छु है त। ल केही छ भने भन्नुहोस् त।
सर एकपल्ट यो हाम्रो फुटिङको जाली सर एकपल्ट निकालिदिनु सर, त्यहाँ एउटा कन्फ्युजन जस्तो लाग्यो सर।
फुटिङको जालीमा?
हजुर हजुर हजुर। यो सर हाम्रो जुन फुटिङको छ नि सर तलको जाली, यो सर जुन हामीले एल गरेर माथितिर उठाएको छौँ नि सर, यो चाहिँ कति उठाउने, एलडी नै गर्ने कि कति गर्ने भनेको सर?
के चाहिँ यो?
होइन सर, यता यता छेउतिर छेउतिर।
यो त मैले भनेको होइन अस्ति नै तपाईँलाई, यो फेसबाट यता एलडी जानु पऱ्यो, स्वाट स्वाट जति पुग्दैन त्यति एलडी जाने। यहाँबाट यो फेसबाट ट्याक्कै कलमको फेसबाट यसरी जानु, एलडीसम्म जानुहोस्, एलडीसम्म जानुहोस्, कहाँसम्म एलडी, यहीँ एलडी सिधै के गर्ने, स्वाट्टै यहाँसम्म जानुहोस्, क्लियर कभर छोड्नुहोस्, मिनिमम 10-5 को हुक उठाइदिनुहोस् यहाँ है। अब पुगेन, स्वाट्ट गयो तपाईँ एलडी पुग्दै पुगेन, यहाँबाट आउनुभयो एलडी पुग्दै पुगेन, स्वाट्ट जानु स्वाट्ट जानु स्वाट्ट जानु, माथि जानु पुग्दै पुगेन, अब के गर्ने, यसलाई फिल गरिदिने, अझै माथि जाने यसरी है। एलडी लाग्ने, एलडी यति भाग चाहिँ यहाँबाट यहाँसम्म चाहिँ एलडी हुनु पऱ्यो, त्यति चाहिँ हुनु पऱ्यो, त्योभन्दा बेसी छ भने मिनिमम 10-5 हुक गरिदिने। ओके।
हुक भनेको 10D हुन्छ।
10-5 गरिदिनुहोस्। तर हुकको पनि धेरै क्राइटेरिया छ, तर 10-5 गरे हुन्छ। तपाईँको 90 degree hook, 135 degree hook, के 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 भन्ने छ होइन, 180 डिग्री हुक भनेर त्यो अनुसारले दिएको हुन्छ। तर तपाईँले 10-5 गर्नुभयो हुन्छ, यसलाई 10-5 मात्र हुक गरिदिनुहोस्, नो प्रब्लम है। ल, अरू कसैलाई केही छ? केही छ भने चाहिँ मलाई टेक्स्ट गर्नु होला है, एनी टाइम म फ्री भएको मलाई रिप्लाई गर्छु। नत्र हामी कङ्क्रिटलाई आज यहीँ सिध्याउँछौँ, अनि एक दुई दिनमा कति दिनमा हुन्छ सरहरूले इन्फर्म गर्नुहुन्छ, हामी स्टिल सुरु गर्छौँ है त। स्टिल पनि रमाइलो हुन्छ, हेरौँ। तपाईँको मेजर भनेको त्यसमा आइडिया स्ट्याटिका हुन्छ, तपाईँलाई अलिकति नयाँ भन्ने कुरा त्यो सिक्दा त्यो चलाउँदा पनि रमाइलो छ, इन्ट्रेस्टिङ छ त्यो है। अनि सर्टेन कुराहरू एक्स्ट्रा कुराहरू गर्नुला त्यसमा है, तपाईँको कम्पोजिट सेक्सनहरू बनाउँदाखेरि कसरी बनाउन सकिन्छ है, त्यो कुराहरू हुन्छ। अनि अरू भनेको त नर्मल त्यही हुन्छ, विन्ड लोडको हामी अलिकति कुरा गर्छौँ, अनि ट्रसहरू बनाउँछौँ, त्यसमा ट्रस बनाउनु अलिकति एक्स्ट्रा कुरा हुनसक्छ है, त्यो कुराहरू गर्छौँ। जो छ अलिअलि कुराहरू। ल, केही छ भने भन्नु, नत्र यति गरौँ है त आजलाई, आजलाई होइन कङ्क्रिट नै यति गरौँ है त। ल ओके, मैले अफ गरिदिउँ त्यसो भए, कसैलाई केही छैन भन्नु।